becomes what you eat and what you do. You become what you speak भन्छ के। So you are made of your words भन्छ। Do you understand what I mean?
यो लक्ष्य होल्डिङको मह चाहिँ गजबै छ भनेर आयो यहाँ। मह त 1 नम्बर नै छ, लक्ष्य होल्डिङ एक पटक लिनुहोस्, पल्किनुहुन्छ, सत्य कुरा पच्दैन।
यो उहाँ साथी चाहिँ घिउ र नौनीको डिलर पनि हुनसक्छ, यहाँ फेके नाम राखेर आएको। तर एउटा कुरा चाहिँ अब यो विज्ञापन होइन है, अन the serious note, विज्ञापन होइन। यो घिउ चाहिँ अलिकति यो पुरानो हुने अनि थोरै त्यसमा चाहिँ नि सेन्टहरू आउन सक्ने त्यस्तो प्रब्लम छ, तर मिसावटमा हामी ग्यारेन्टी गर्छौँ। यदि कसैले हामीलाई फसाएर मिसावटै गरेर गऱ्यो भने मात्रै हो। महमा पनि हाम्रो लक्ष्य होल्डिङको सेयर होल्डरले गुल्मीतिरका एकदम राम्रो ठाउँमा उत्पादन गर्नुभएको 100% ल्याब टेस्टको चाहिँ नि ग्यारेन्टी भएको हो। घिउ र महमा हामी त्यो ग्यारेन्टी गर्छौँ। अर्को एउटा पूजा घिउ भनेर निकाल्दैछौँ, त्यसमा चाहिँ ग्यारेन्टी हुँदैन नि, त्यसमा मिसावट हुन्छ, त्यो पूजाको लागि हो त्यो घिउ है। त्यो अलिकति सस्तो चाहियो, पूजा घिउ पनि चाहियो भनेर हामीले भगवान्सँग क्षमा माग्दै, माफी माग्दै त्यसमा चाहिँ मिसाएर निकालेको हुन्छौँ। त्यो not for it, त्यसमा घिउ लेखेकै हुँदैन, पूजाको घिउ लेखेको हुन्छ है। त्यो पनि हामी निकाल्दैछौँ। यो चाहिँ विज्ञापन भयो क्या अलिक कडै है। अनि घिउ र नौनी, घिउ नौनी अडल्ट्रेसन चाहिँ हुँदैन। अब राख्दै जाँदाखेरि प्रिजर्भेटिभ नराखेको कारणले अलिक चाँडै बिग्रिने हुनसक्छ, म एग्री गर्छु। मह त बिग्रिँदैन, त्यो पनि मह लाइफ लङ बिग्रिँदैन, मह जम्न सक्छ। अनि कन्ट्र्याक्ट छ, यदि कसैले पनि त्यो लगेर ल्याब टेस्ट गरेर यसमा चिनी अथवा अरू कुनै मिसावट छ भन्यो भने कडा कारबाहीको चाहिँ कन्ट्र्याक्ट छ। त्यो हाम्रो सेयर होल्डरै हुनुहुन्छ, हाम्रो कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ हो। हामीले आफ्नो मह पालन गरेका छैनौँ, मौरी पालन गरेका छैनौँ। घिउको चाहिँ हाम्रै उत्पादन हो।
यो लक्ष्य होल्डिङमा सेयर हाल्न पाइन्छ कि पाइँदैन भनेर आयो केशव सर। ल
पाइन्छ, पाइन्छ, तर अहिले हामीले मागेका छैनौँ। तर हाम्रो ठुलो परिवार छ, हाम्रो 1330 जना सेयर होल्डरको परिवार छ। अनि उहाँहरूलाई कहिलेकाहीँ पैसाको आवश्यकता हुँदा म आधा बेच्छु भनेर आउनुहुन्छ। अनि त्यस्तो आएको मध्येबाट हामीले एक्जिस्टिङ सेयर होल्डरलाई किन्नुहुन्छ भनेर इमेल गर्छौँ। अनि उहाँहरूबाट आएन भने यहाँहरू जस्तै नयाँ साथीहरूलाई welcome गर्छौँ। त्यसको लागि चाहिँ नि
भनेपछि सर ढिलो चाँडो आइपिओ पनि आउला नि होइन केशव सर?
59 70 40।
ढिलो चाँडो आइपिओ नि आउला।
हजुर, आइपिओ त अब हाम्रो टार्गेटमा छ, हेर्नुहोस् हाम्रो टार्गेटमा छ। तर हाम्रो नाका नाकामा बस्नु भएको नियामकहरूको मुखमा हामीले कति ठुलो गाँस हाल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले म्याटर गर्छ। हामी फेरि धेरै ठुलो गाँस हाल्न सक्दैनौँ। हाम्रा सेयर होल्डरले एक एक लाख गरेर रगत पसिना बगाएर ल्याएको पैसा हामी ठुलो तपाईँहरूको मुखमा गाँस हाल्नुहोस्, हामीलाई आइपिओ दिनुहोस् भन्न सक्दैनौँ। अब त्यसकारण डिपेन्ड्स, तर आइपिओमा जाने त हाम्रो टार्गेट हो, तर त्यसलाई 1 अरब पुग्नुपर्छ, 1 अरब पुगेको छैन। हामीले पहिले 1 अरब बनाउने भन्यौँ, अनि त्यही बेलामा खाता रोक्का गरिदिएर फुल स्पिडमा पैसा उठिराखेको बेलामा खाता रोक्का गरिदियो। अब त्यसले गर्दा हामीले नै पछि पैसा लिन छोड्यौँ होइन। खाता रोक्का गरेपछि लिनु भएन, लिएर कहाँ राख्ने त, इमान्दारी पनि देखाउनु पर्यो। तर अहिले चाहिँ थोरै थोरै कसै कसैले पैसाको आवश्यकता हुँदा आधा उधी बेच्ने यस्तो साथीहरूको आएको बेलामा चाहिँ हामीले नोटिस निकालेका हुन्छौँ। त्यो नोटिसबाट आएन भने बाहिरको साथीहरूलाई पनि हामीले चाहिँ दिन सक्छौँ। अहिले 34,000 किता चाहिँ नि आएको छ सेलमा, त्यसमध्ये 20,000 किता जति मात्रै बाह्य आएको छ, 14,000 किता जति बाँकी छ। यदि कसैलाई चाहिन्छ भने नम्बर टिप्नुहोस्, 5970140। हाम्रो मेट्रो पार्क बिल्डिङमा अफिस छ, त्यहाँ गएर फुल्ली डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। नागरिकताको कपी लगेर फुल सेयर पर्चेज कर्पोरेट डकुमेन्टहरू गर्नुपर्छ। भोलि गएर त्यसलाई ओटिसी मार्केटमा, नेप्सेको ओटिसी मार्केटमा पठाउनुपर्छ। त्यहाँबाट खरिद बिक्री गराएर अनि बल्ल कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर लगत कायम गराउनुपर्छ। फुल डकुमेन्टेसन हुन्छ, मुखले भनेको भरमा हुँदैन, एसएमएस पठाएको भरमा हुँदैन, बरु इमेलबाट गर्न सकिन्छ। साथीहरूले चाहिन्छ भने लक्ष्य होल्डिङको सेयर थोरै बिक्रीमा बाँकी छ।
सर यो हाम्रो क्या यो घिउहरू महहरू क्या, जस्तै म ललितपुर बस्छु, हामीहरूले किन्न चाहिँ कहाँ किन्न पाइन्छ? कि तपाईँहरूकै स्टोर हुने हो कि सुपर मार्केटहरू जता पनि पाइन्छ?
होइन, हाम्रो दुईटा स्टोर छ, एउटा चाहिँ नि तिनकुनेमा हिलटप सहकारीको स्टोरलाई हामीले नै च्यानल स्टोर बनाएका छौँ, त्यहाँ पाइन्छ। अर्को चाहिँ इसी मोडको छेउमा हाम्रो एउटा स्टक सेन्टर पनि छ, त्यहाँ आउटलेटमा अटेन भने हामीले यहाँ ल्याएर स्टक गर्छौँ। इसी मोडको छेउछाउतिर।
इसी मोड भने कुन चाहिँ सर?
इसी मोड भनेको सुमेरु हस्पिटल जेएमसी स्कुलको पछाडि हो, धापाखेलमा छ हाम्रो।
ए धापाखेल, धापाखेल, राइट राइट, धापाखेल। अँ ए नजिकै रहेछ त्यसो।
केशव सर, यो पर किता कति हो भनेर आयो है तपाईँको त्यो अहिलेको कति किता बाँकी छ हाम्रो भन्दै
यस्तो छ, पर किता बढी लिन मिल्दैन, कानुनले दिँदैन। हामीले पर किता 100, हाम्रो अहिले त 109 10 त भइसकेको छ। त्यसकारण त्यसलाई तपाईँले कारोबार गराउने बेलामा चाहिँ नि ओटिसी मार्केटले नेटवर्कभन्दा तल कारोबार गराउँदैन, 109-10 नै तिर्नुपर्छ, त्यसमा ट्याक्स पनि तिर्नुपर्छ ओटिसी मार्केटमा कारोबार गराउँदा। तर हामीले चाहिँ 100मै भन्छौँ, 100मै भन्छौँ। तर तपाईँले धेरै जोड गरेर माग्नुभयो भने किन्ने र बेच्ने दुईटा मान्छेले चाहिँ नेगोसिएसन गरेर 100, 125सम्म पनि तिरेका छन्, तर कारोबार चाहिँ 109 भन्दा माथि हुँदैन। अब धेरै एट्र्याक्सन लाग्छ भने नेगोसिएसन गरेर बढी पनि तिर्न सक्नुहुन्छ। तर अहिले मैले भनेको चाहिँ जति हामी कहाँ कलेक्सनमा आएको छ उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भने तपाईँ बेच्ने हो र तपाईँलाई बढी चाहिन्छ भने तपाईँ नै ग्राहक ल्याउनु, 100मा कारोबार 109मा कारोबार गराउँछौँ, बढी हो भने तपाईँ बिचको लेनदेन मिलाउनुहोस्। तर अफिसियल्ली हामीले 100भन्दा बढीमा बेच्न मिल्दैन, कानुनभन्दा बाहिर त जानु भएन नि त। त्यसो भएर अफिसियली फेस भ्यालु नै हो, तर नेगोसिएटेड फरक हुनसक्छ।
हाम्रो एकजना सरले सोध्नु भएको छ केशव सरलाई, what would do small investor on current market situation भनेर आयो है sir. What would do small?
I don't know, थाहा छैन त्यो त मलाई, किनकि फेरि पनि त्यो मैले आफ्नो विचार भनेर तपाईँमा लादेँ भने र तपाईँलाई इम्प्रेस गरेँ भने तपाईँ फेरि निफ्रा जसरी हेर्नुहुन्छ। आज यो 2081 साल भदौ होइन 10 गते 11 गते श्रीकृष्ण जन्माष्टमीको दिनमा तपाईँले भनेकै हो भन्नुहुन्छ, त्यसो भएर म भन्दिनँ।
एकदम सही, एकदम सही। मैले कुरा काटेँ सर। यो निर्मल सरले पिसिबिएल किन हो तिमीहरूलाई 3 वर्षमा काठमाडौँमा घर होइन भने म दिन्छु भनेको जस्तो हुन पनि सक्छ। एकदम राइट एन्सर आयो है हाम्रो केशव सरको।
पिसिबिएलले कसले भन्यो पिसिबिएल?
पोहोरको बुलमा के सर, पिसिबिएलमा निर्मल प्रधानले
तपाईँ फेरि त्यो भन्नु नि त।
हो त्यही भने त नि, निर्मल प्रधानले 3 वर्षमा काठमाडौँमा घर।
फेरि मलाई पिसिबिएलतिर जोड्यो भने त म त पक्लकै पार्छु है फेरि, त्यो मैले भने होइन है, त्यो कसले भने नहो।
त्यही त होइन, त्यो त अब फेरि अब बुलको टुप्पोमा आउँछ, बुझ्नुहोस् कि त्यसो भएन हामी निस्किने, तपाईँहरू लाटो के।
त्यहाँ पाटे तक्लु सरले केशव सर मेरो फोटो कस्तो लाग्यो भन्नुभएको छ, तपाईँ त यो को हो, यो सुन्दर पिचाई जस्तो लागिरहेछ यार मलाई। फोटो गजब छ नि, तर एउटा कुरा भन्नुहोस् पाटे तक्लुजी, तपाईँले यो तपाईँकै फोटो हो भने चाहिँ तपाईँ यो मुख धुँदाखेरि कहाँनिरबाट मेरो निधार सुरु हुन्छ भनेर गर्नुहुन्छ, तपाईँ कन्फ्युज हुनुहुन्न यार? मुख धुँदा टाउको त धुँदैनन्, कहाँनिरबाट सुरु गर्ने, यो बोर्डर लाइन कहाँनिर छ भन्ने चाहिँ अलि गाह्रो पर्छ जस्तो लाग्यो, नत्र बाँकी you are very handsome man. यदि तपाईँको फोटो हो भने होइन भने अब जसको फोटो उसैलाई भनिरहेको छु है मैले। एकदम यो हेर्दाखेरि अलिकति गम्भीर प्रकृतिको लङ टर्म इन्भेस्टर होला देखिन्छ यो फोटो।
केशव सर मैले थोरै प्रसङ्ग चेन्ज गरेँ। आज अब श्रीकृष्ण जन्माष्टमी छ, सर्वप्रथम त सबैलाई र विशेष हजुरलाई शुभकामना। आज अलिकति थोरै मलाई मार्केटतिरकै कुराहरू हजुर यहाँ अहिले मौकामा चौका हानौँ भन्ने भयो, हजुरलाई मार्केटतिरकै कुरालाई थोरै सोध्न चाहेँ सरलाई, के कसो होला?
गरौँ, तर अब मेरो ल्याकत अनुसारको गरौँ। मलाई धेरै त्यो मार्केट कता जान्छ भन्ने चाहिँ मेरो ल्याकतमा छैन, त्यो बाहेक अरू गर्दाखेरि म कोसिस गरौँला।
त्यही त नि, मैले हिजोको फललाई जुन 145को ऱ्यापिड फल थियो त्यस्तै यस्तो जुन चाहिँ तपाईँको माथि पुगेर हिजोको फलले चाहिँ मैले चाहिँ अलिकति थोरै साइड वाइज केही दिन तर स्ट्रेन्थ पनि धेरै लुज गरेको फिल भयो माथिबाट, जुन तलबाट माथितिर आइरहेको थियो त्यो बेलाको 2600बाटै 2700तिरबाटै स्ट्रेन्थ लुज गरेको चाहिँ मैले फिल गर्थेँ। अनि तपाईँको हिजोको घटाइ पनि एकछिन झुक्की आयो, धेरैलाई किन आयो त्यो बिचमा र फेरि मार्केट झऱ्यो। मलाई चाहिँ अब केही तपाईँको महिना एक डेढ महिना जस्तो साइडवाइज बस्ने, अलिकति बढ्ने फेरि घट्ने जस्तो अलिकति साइडवाइज खोजेको हो कि मार्केटले। हजुरले चाहिँ हिजोको फललाई कसरी हेर्नु भएको छ? स्ट्रेन्थ लुज भएको फिल भएछ कि नै हजुरलाई मार्केटको, एकचोटि यसको बारेमा?
क्वेसन धेरै लामो भयो, मैले बिर्सिसकेँ। तपाईँले भन्नुभएको कुरामै तपाईँको आन्सर छ जस्तो लाग्छ। तपाईँले चाहिँ नि यता लुज भयो उता लुज भयो भनेर क्वेसनको रूपमा आन्सर दिइराख्नु भएको छ। अब मलाई कन्फर्मेसन खोजिराख्नु भएको छ सर।
यो गरेर न मलाई फाइदा छ न तपाईँलाई फाइदा छ के सर। तपाईँले कुरो मैले भन्दा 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 कराउँदा कराउँदा गरेको र हजुरहरूले बुझ्न नसक्नु भएको कुरो के छ भने मार्केटको इन्डेक्स हेरेर स्ट्रेन्थ लुज, यो लुज, त्यो लुज भनेर तपाईँलाई फाइदा हुँदैन, म भन्ने मान्छेलाई पनि फाइदा हुँदैन, म एज एन इन्भेस्टर अथवा ट्रेडर मलाई पनि फाइदा हुँदैन। यो चाहिँ मैले बुझेको कुरो। त्यसो भएर मैले यसमा टाउकै दुखाउँदिनँ सर। मैले टाउको बेसरी भन्दा बेसरी दुखाउने भने स्टकमा हो, आफूले किन्ने बेच्ने स्टकमा चाहिँ म सबै टाउको म त्यहीँ दुखाउँछु। अब मार्केटको स्ट्रेन्थ बढेर घटेर केही भएको छैन सर। हिजो 80 पोइन्ट घट्यो, 79 पोइन्ट समथिङ, मान्छे हाहाकार, मलाई त गजब थियो। मैले त किनेँ हिजो पनि झन्डै 20 लाख जतिकै, अलिअलि टुचुर टुचुर गर्दाखेरि पनि 20 लाख जति भएछ किने। त्यो किन आत्तिनु पर्यो? त्यो स्ट्रेन्थ लुज गर्ने, स्ट्रेन्थ लुज गऱ्यो मैले फाइदा लिने हो। स्ट्रेन्थ लुज गर्दाखेरि कसरी फाइदा लिने, स्ट्रेन्थ गेन गर्दा कसरी फाइदा लिने, यसमा चाहिँ इनर्जी लगाउन सरहरू, यसमा चाहिँ हामी इनर्जी लगाउँदैनौँ। त्यो मार्केट स्ट्रेन्थ बढी भयो भने मैले किनेको झारपात स्टक सबै बढोस् भन्ने कामना गरेर यो यस्तो प्रश्न आउने हो कि।
उहाँलाई म दिएँ सर, मैले केशव सरले बिचरा बोल्नुभन्दा म भने केशव सर बिचरा के अरे धेरै बिचरा उहाँको एन्सरलाई मैले फेरि केशव सरलाई
यो चाहिँ पनि हो।
होइन सर, हजुर चाहिँदैन मलाई, सरकैले पुग्यो है सर।
मैले
मलाई तपाईँको चाहिँदैन है सर, मलाई केशव सरकै पुगिसक्यो।
तपाईँको नेप्स ल ओके।
होइन, यहाँ एउटा मलाई personal question आएको छ, नर्मल
Thank you sir, Keshav sir हजुरलाई एकदम धन्यवाद। भयो, हुन्छ, मैले हजुरले मैले एक्सपेक्ट गरेको केही पर्सेन्टेजमा तपाईँले त भन्नुभयो, मलाई पुग्यो सर, हस् धन्यवाद।
स्टक है, एउटा हाम्रो सुर्जन हजुर, यहाँ एउटा क्वेसन आएको छ, म यसको चाहिँ गर्छु। केशव सर यत्रो ठुलो सोसल्ली एन्ड फाइनेन्सियली पोर्टफोलियो भएको मान्छे हुनुहुन्छ, मेरो क्वेसन सर क्लब हाउसमा आएर यत्रो कुरा गर्न हुन्छ, एक्चुअल सरको मोटिभ के होला भन्नुभएको छ है। यो मिलियन डलर क्वेसन। मलाई लागिरहेको थियो कसैले यही सोध्दै हुन्थ्यो कि, धेरै दिनदेखि लागिरहेको थियो यो सोध्दै हुन्थ्यो। अब यो कुरा भन्नुभन्दा पहिला तपाईँले एउटा बेस लाइन बनाउनु पर्छ यो आन्सर सुन्नुभन्दा पहिला। त्यो बेस लाइन चाहिँ के हो भने म जे भन्छु त्यही गर्छु अनि नभएको कुरा मैले गर्दिनँ है। त्यो भएर मैले भनेको कुरा तपाईँले पत्याउनुहुन्छ भन्ने आशामा भन्दैछु, अब नपत्याए पनि तपाईँको कुरा भयो हो। धेरै जानकार मान्छेहरू जो मार्केटका खेलाडीहरू छन् तिनीहरू क्लब हाउसमा आउँदैन, यो त पक्का कुरा हो। यहाँ आएर गरिने उसले धेरै इन्फ्लुएन्स पनि गर्दैन, यो पनि पक्का हो। म फेरि त्यो क्याटेगोरीमै पर्दिनँ होला, मेरो सबै जोडजाड गर्दा ठिकै होला, 15-20 करोडको पोर्टफोलियो होला, जुन मार्केटको हिसाबले त्यो त्यत्रो ठुलो मानिँदैन है, पहिलो कुरा। अब कसैलाई 10 लाख 20 लाखबाट सुरु गरिरहेको छ त 15-20 करोड भन्ला होइन, तर मार्केटको साइज अनुसार यो ठुलो होइन है, पहिलो कुरा म त्यो एडमिट गर्छु। अर्को कुरा भनेको चाहिँ मलाई यहाँ क्लब हाउसमा आएर केही पनि फाइदा छैन, ट्रेडिङ वाइज नलेज वाइज कहिलेकाहीँ नयाँ कुरा आउँछ फाटफुट्ट, अनि कहिलेकाहीँ मेरो मिसअन्डरस्ट्यान्डिङहरू क्लियर हुन्छ। जस्तो डिभेन्चरको त्यो रिजर्भको कुरामा मैले अलिकति बढी गरेँ, एक दुईवटा पहिला यो न्याबको कुरामा मेरो मिसअन्डरस्ट्यान्डिङहरू क्लियर भएको थियो, मैले लिमिटेड कुराहरू सिक्न नै पाउँछु, तर त्यो एकदम कम छ। त्यही पनि आएर बोल्या बोले गर्दाखेरि चाहिँ धेरैलाई लाग्दो होला कि इन्फ्लुएन्स गर्न आएको, मलाई इन्फ्लुएन्स गर्नु जरुरी छ जस्तो लाग्दैन। म अर्को कुरा इन्फ्लुएन्सबाट म सधैँ भाग्छु। त्यो नेताहरू भयो भने म प्रायः नेताहरूसँग अगाडि नपर्नु परे हुन्थ्यो, अलिकति यो धेरै इन्फ्लुएन्सिभ मान्छेहरूसँग अगाडि नपर्नु परे हुन्थ्यो भन्ने लाग्छ मलाई। म अलिक साई टाइपको मान्छे हुँ होइन, त्यो त्यस भएर। तर क्लब हाउसमा आएर बोल्नुको उद्देश्य चाहिँ अलिकति जानेको कुरा सिकाइदियो भने केही फाइदा हुन्छ भने होस् भन्ने मात्रै हो। तर मैले ठेक्का लिएर आएको होइन। यहाँ हाम्रो बन्टुले भन्नुहुन्छ म रिटेलका मसिया हुँ, यो हुँ, ओ हुँ, अनि को कोले भन्नुहुन्छ बुल मैले ल्याएको, मैले भनेको थिएँ, यो मलाई के पनि आउँदैन। म नर्मल कुरा सिम्पल कुरा गर्छु, कसैले त्यसबाट केही पाउनुभयो भने ठिक छ, नत्र अब आकाशबाट झरेको पानी जाने समुद्रमै हो, खोलाको पानी खोलामै, समुद्रबाटै उठेर जान्छ। अनि कसैले भाँडोमा थाप्यो भने त्यो भाँडोभरिको पानी मात्रै उसको हुन्छ, त्यहाँभन्दा बढी भयो भने त्यो जाने फेरि समुद्रमा, खोला हुँदै समुद्रमा जाने हो। मलाई त्यो केही पनि फरक पर्दैन। तर मलाई एउटा लोभ चाहिँ छ, मलाई एउटा लोभ छ, त्यो म आज यो प्रश्न सोध्दै हुन्थ्यो भन्ने साथीको मार्फत सबैलाई भन्न चाहन्छु। मलाई एउटा लोभ के छ भने फाइनेन्सियल्ली म फ्री छु, मलाई पैसाले मोटिभेट गर्दैन। पैसा आउँदा मैले नाइ भनेर फ्याँक्दै पनि हिँड्दिनँ, बाँड्दै पनि हिँड्दिनँ, त्यो पनि हो। तर पैसाले मलाई फर्स्ट उसमा मोटिभेट गर्दैन। मेरो मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ सही र साँचो अर्थमा from the bottom of my heart भन्छ नि, ट्रु सेन्समा यदि कसैले भनिदिएर मैले केही कुरा भनिदिएको छ र उसले लिन सक्यो भनेदेखि उसको जय होस्, उसको कल्याण होस्, अनि उसको कल्याण हुँदा मेरो कल्याण आफै हुन्छ। म चाहिँ त्यो एउटा युनिभर्समा बेस भएर गरेको एउटा मुभी पनि छ, एउटा किताब पनि छ होइन, तपाईँहरूले पढ्नु भएको छ कि छैन। त्यो युनिभर्समा तपाईँ जे दिनुहुन्छ त्यसको दसौँ गुणा तपाईँलाई फिर्ता आउँछ भन्नेमा चाहिँ फर्मली विश्वास गर्छु। यदि तपाईँ पैसा दिनुहुन्छ भने पैसा दसौँ गुणा फर्केर आउँछ, तपाईँ ज्ञान दिनुहुन्छ भने ज्ञान फर्केर आउँछ, लभ दिनुहुन्छ भने लभ फर्केर आउँछ भन्ने कुरामा विश्वास गर्छु। त्यसकारण मैले चाहिँ स्प्रेड गरिराखेको हो। मैले जानेको कुरा बिल्कुल बेइमानी नगरिकन मैले स्प्रेड गरेँ भने त्यसको दसौँ गुणा मलाई फर्केर आउँछ। In the term of money, in the term of name, in the term of fame, in the term of respect, in the term of many many things होइन, आउँछ भन्ने चाहिँ छ। त्यसकारण मलाई चाहिँ धेरै मान्छेहरूले यो मान्छे इमान्दार छ भनेर विश्वास गरून् भन्ने चाहिँ मेरो लोभ छ। मैले आएर भनिराख्नुको उद्देश्य, अनि मैले यो नभन्ने, कहिलेकाहीँ धेरै प्रेसर गऱ्यो भने रिसाएर भन्दिनँ, जा के गर्छस् भन्ने यो सबै कुरा चाहिँ म गलत कुरा चाहिँ स्प्रेड नहोस् भन्ने चाहन्छु है। त्यसो भएर त्यो 11 बजीदेखि 3 बजीसम्म नबोल्ने, त्यस्तो ग्रुपहरूमा नजाने, गइहाले पनि चुप्पो लाएर सुन्ने होइन, माथि बोलाउँदा नतान्ने, नजाने, त्यस्तो को हो। यो मान्छे इमान्दारी हिसाबले बोल्छ, यो मान्छे सही होला गलत होला, यसले भनेको मिल्ला नमिल्ला, तर यो मान्छे इमान्दार छ, यो मान्छे बदमास छैन भन्ने मात्रै क्रेज बनाउन चाहन्छु। That's all. म क्लब हाउसमा आउँदा, फेसबुकमा जाँदा, इभन कम्पनी फर्मेसन गर्दा, लगानीकर्ता सङ्घ नै पनि हामी फर्मेसन गर्दैछौँ। हामी एउटा इमान्दारीपूर्वक काम गर्ने, खराब मान्छेहरू धेरै छन्, खराब मान्छेको बिचमा एउटा राम्रो मान्छे, इमान्दार मान्छे र एउटा इमान्दार प्रयास गर्ने ग्रुप बनोस् भन्ने, ब्रान्ड बनोस् भन्ने चाहन्छु म चाहिँ। मेरो लोभ भन्नुहोस् अथवा जे भन्नुहोस्, मेरो त्यति हो। बाँकी कुरा त हेर्नुहोस्, यहाँ आएर वर्ग लाएर के पैसा आउँछ र, त्यति कुरा त मैले चाहिँ स्टडी गरेर गरेँ भनेदेखि मार्केटबाट अरू ठाउँबाट धेरै कमाउन सक्छु नि होइन। त्यसकारण अब उद्देश्य चाहिँ मेरो त्यही हो, खराब मान्छेहरूको बिचमा राम्रो मान्छेहरूको ब्रान्ड बनोस् अनि राम्रा मान्छेहरू मसँग जोडिउन्, मसँग खराब मान्छे जोडिनै पर्दैन, जतिसुकै धनी भए पनि जोडिनु पर्दैन। यही हो मेरो चाहिँ। ल अब यही हो, मनको आवाजबाट केही केही आयो, सायद उहाँको मनको आवाज आयो कि के आयो थाहा छैन। माइक्रोफोन हठात अन भयो र त्यहाँबाट क्वाइँ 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 आयो, अस्पष्ट मनको आवाज आयो। कुरो यति हो साथी हो, अब यसलाई पत्याउनु नपत्याउनु तपाईँकै हातमा छ होइन, मेरो भन्नु केही छैन। तर आज सुजनजीले गर्नुभएको भेरी गुड क्वेसन, मलाई आफ्नो कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। बाँकी पत्याउने नपत्याउने तपाईँकै हातमा छ। That's all.
धन्यवाद सर।
बिचरा भने किन बिचरा भनेको, विज्ञापन के हो, के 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 ब्ला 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 आएको छ होइन। यो पटक पनि बुलको टुप्पो लागेपछि पहिले नै अप्रत्यक्ष रूपमा भनिदिनु, अरबौंको पुण्य मिल्नेछ भन्नुभएको छ।
जी सर।
यो पनि मेन टेक्स्टको क्वेसन हो, अलिकति बोलाउँ ल। मैले पटक पटक अस्ति नैदेखि भन्दै आएको छु, हुन त मैले भनेको थिएँ भन्ने कुराको I hate this word है, मैले त भनेको थिएँ भन्छन् नि, I really really hate this word. तर विगतको 2-3 यो हप्तादेखि, 2-3 हप्ता होइन, 1-2 हप्तादेखि चाहिँ सर्टेन स्टकहरूमा अलर्ट हुनुपर्ने बेला भएको छ है। बुलको टुप्पोमा पुग्यो म भन्दिनँ, मार्केट अझै बुलिस सेन्टिमेन्टमा छ। बुल मार्केटलाई घात गर्नको लागि त्यो एउटा राँगोलाई घोची घोची मार्ने एउटा जात्रा भनेको थिएँ मैले, त्यस्तै यो बुललाई घोची घोचिकन धेरैतिरबाट एट्याक गर्छन् अनि अन्तिम एट्याकमा मात्रै बुल ढल्ने हो होइन। धेरै त्यो एट्याकको प्रयासहरू भइराखेका छन्, त्यसलाई पनि विचार गर्नुपर्छ। र सर्टेन स्टकहरू चाहिँ यसको अप्टिमम पोइन्टमा पुगेका छन् र त्यो सबै स्टक त होइन, एक दुईवटा स्टकहरू हिजो चाहिँ नि अलिकति करेक्सन, राम्रै करेक्सन आएको देखियो। अनि यो चाहिँ केही गर्नु पर्दैन, मैले चाहिँ सिम्पल आरएसआई, म्याक्डी अनि बुलिङ्गर ब्यान्डहरू लगाएर हेरिरहेको हुन्छु। अनि त्यसमा चाहिँ प्रिन्सिपल्ली जुन कुरा चाहिँ एकदमै हाइली ओभरबट जोनमा जान थाल्यो भन्ने देखाउँछ भने त्यसमा चाहिँ सतर्क हुनुपर्छ। मैले लिएका 15-16वटा स्टकहरूमध्ये 3-4वटा बढीमा 5वटामा त्यो सिग्नल आएको छ र म चाहिँ सचेत भएको छु। बाँकी मार्केट एज सच चाहिँ बुलिस सेन्टिमेन्टमै छ, यद्यपि त्यसले मलाई के पनि फरक पार्दैन। मार्केट 3500 गयो भने केही फरक छैन, मार्केट चाहिँ 2000मा झऱ्यो भने केही फरक छैन। मेरो स्टक चाहिँ चढ्नु पर्यो, मेरो स्टकबाट मैले कमाउनु पर्यो, that's my aim. Market यति पुग्छ उति पुग्छ, not my am, मलाई मतलबै छैन मार्केट जतिसुकै पुगोस्। मार्केटले डाइरेक्सन लिएको बेलामा मैले कसरी एट्याच भएर नाफा बढाउने अथवा घाटा कम गर्ने, that's only my aim. Share मार्केटमा आउँदाखेरि चाहिँ मार्केट जतिसुकै पुगोस्। हिजो पनि 80 पोइन्ट घट्यो, सबैले सेलिङ प्रेसर आयो भन्छन्, मेरो लागि बाइङ अपर्च्युनिटी हो, तर सबैमा होइन, जम्मा 3टा स्टकमा मैले हिजो लिएँ, 20 लाखको लिएछु अराउन्ड। फेरि मैले लिएछु भने होला, म त्यत्रो लिने फेरि पर्सनल हिसाब होइन, मेरो कम्पनीको भने हो है। त्यो कम्पनीको भन्दा त्यो जाब कम्पनीमा पनि 20 लाख लिने हो भन्नु होला। पैसा जति भयो भने मैले लिने त्यसरी नै हो, म भए जति पैसाको त्यसरी लिन्न, न पर्सनल हिसाबमा न कम्पनीको हिसाबमा। अनि कम्पनीमा जे रणनीति हुन्छ मेरो पर्सनल पनि त्यही रणनीति हुन्छ, त्यसैले मलाई विनर बनाएको छ, म विश्वास गर्छु त्यसमा। ल साथीहरू, यही हो। त्यसकारण कतिपय स्टकहरू टुप्पोमा पुग्न लागेका छन्, क्लियर मेसेज यो हो, तर मार्केट होइन, मार्केट टुप्पोमा पुगेको छैन।
सर यो टुप्पोमा पुगेको भन्ने चाहिँ कसरी थाहा हुने हो सर? हुन त यो सिग्नलको कुराहरू त गर्नुभयो सर, त्यो अब जस्तै बोलिङ्गर ब्यान्डै लगायो भने पनि उयो माथि माथि जुन अप्पर ब्यान्डको को माथि माथि जस्तो अब देखाइरहेकै हुन्छन्, अब त्यो कतिसम्म जाने भन्ने कसरी थाहा हुन्छ सर? कि फन्डामेन्टल मिसाएर हेर्नुभयो कि अथवा केही रिलेटिभ हिसाबले कि सर?
यस्तो हो, मेरो स्ट्राटेजी चाहिँ क्लियर हुन्छ। मैले फन्डामेन्टल भनेर लिएका स्टकहरू लामो समय लिएर राख्छु भन्यो भने डबल भए पछाडि राख्दिनँ, बेच्छु। त्यो जतिसुकै राम्रो स्टक भएछ पनि 1को 2 भयो भने मैले बेच्ने नै हो, त्यो फन्डामेन्टलै भए पनि बेच्ने हो। ट्रेडिङमा चाहिँ त्यसले मलाई कति, यदि इपिएस, अब इपिएस डिइपिएस हेरेर त्यसले मलाई कति दिन सक्छ, मानिलिउँ इपिएस डिइपिएस अनुसारले 100% दियो भने मैले कति पाउँछु होल्ड गरेर, होइन भने त्यसको डबल भएको छ भने म बेचिहाल्छु। That is my trading strategy. त्यसमा टाइम फ्रेम छँदैछ, टाइम फ्रेम मैले 3 महिनाको लिन्छु। 3 महिनासम्म चाहिँ म धेरै चुकचुक चुकचुक गरेर त्यो हप्ता हप्तामा बेच्ने किन्ने चाहिँ म गर्दिनँ। ट्रेडिङ भनेर लिएको स्टक कसैले मलाई 15% दिनेछ, मैले डिभिडेन्ड कुरेँ भने 15% पाउँछु। अहिले मैले 30% पाएँ भने पक्लक्कै मैले त्यसलाई त्यो च्यापेर बस्दिनँ। नो इमोसन, मेरो चाहिँ बाइङ र सेलमा जिरो इमोसन छ। सेल गरेर बढ्यो भने पनि जिरो इमोसन, बाई गरेर चाहिँ त्यो घट्यो भने पनि जिरो इमोसन, कमाउँदा पनि जिरो इमोसन, गुमाउँदा पनि जिरो इमोसन। त्यसकारण म चाहिँ त्यो कुरामा चाहिँ आफूलाई मास्टर मान्छु। त्यो मार्केटको इमोसनले मलाई छुँदैन। म इमोसनल्ली एकदमै स्ट्रङ छु। म बिजनेस स्ट्रङ छु भन्दा नि म मिसाउँदै मिसाउँदिनँ, कारोबारमा म इमोसन मिसाउँदै मिसाउँदिनँ। मिसिन लाग्यो भने प्याट भनेर लात्ता ल्याएर बारीको बाटोमा पुर्याइहाल्ने हो। नो इमोसन। घट्यो घट्यो, घाटा भयो भयो, सो what, के भयो त? नाफा भयो भयो, नाफा भएर फेरि माथि गयो, सो what, मैले पाउने नाफा पाइहालेँ, अरूले पनि त पाउनु पर्यो नि, अलिकति इम्प्याथी पनि राखौँ न। So no emotion. मेरो एक्सपर्टिज चाहिँ I never ever mix my emotions in my transaction, in my trading or investment whatever. अब माथि कसरी पुग्यो थाहा पाउने भन्दा it's just guess. एउटा हुन्छ गेस, एउटा हुन्छ रासनल गेस। गेस भनेको चाहिँ अक्कड बक्कड बम्बे बो किनोको बेचौँ ठोक भने यसो गर्यो, तिनवटा मुजा आयो भने बेच्ने, जोर मुजा आयो भने किन्ने, बिजोर मुजा आयो भने बेच्ने, एउटा त्यो चाहिँ गेस भन्छन् त्यसलाई। रासनल गेस भनेको चाहिँ यो इन्डस्ट्री कति हाइपमा आइरहेको छ, खेलाडीले कसरी खेलाइराखेका छन्, अनि समग्र इन्डस्ट्रीमा मैले लिएको स्टकको पोजिसन कति छ, फन्डामेन्टल्ली यो मैले के हेरेर लिएको थिएँ, टेक्निकल्ली यो कति ओभरबट ओभरसोल्ड जोनमा गयो, यो सबै कुराहरूको मिश्रण गरेर एउटा गेस गर्ने, जसलाई भनिन्छ रासनल गेस। मैले चाहिँ रासनल गेस गर्छु, त्यो कहिले मिल्छ कहिले मिल्दैन है। रासनल गेस गरेपछि त यत्रो गरेपछि त जम्मै ड्याङऱ्याङ ड्याङऱ्याङ मिलाउँछस् होला भन्नु होला, होइन, मिल्दैन नि, झुक्काउँछ नि मार्केटले। मार्केट डाम्नोले सबलाई झुक्काउँछ, कैयनचोटि झुक्काउँछ। त्यो इन्द्रको बाउ चन्द्रे गुरु महागुरु जो जो आए पनि झुक्क्याउँछ। त्यसमा मैले मार्केटलाई बिट गर्छु भनेर कसैले भन्छ भने त्यो दुईटा हुनुपर्छ, या त त्यो अज्ञानी हो या त त्यो फटा हो, त्यो दुईटामा एउटा। मार्केट सबै गुरु हो है। त्यसकारण रासनल गेस गर्दा, यो जस्ट वाइल्ड गेस गर्नुभन्दा रासनल गेस गर्दाखेरि विनर हुने चान्स चाहिँ धेरै हुन्छ, यो चाहिँ हो फेरि। त्यसकारण म चाहिँ त्यसरी एउटा टुप्पोमा पुग्न लाग्यो होला भनेर चाहिँ मैले त्यसरी गर्छु। जस्तो उदाहरणको लागि मैले त्यहाँ लेखेर राखेको हुन्छु फन्डामेन्टल टेक्निकल, त्यो सबै मेरो एउटा डिसिजन सिट हुन्छ, त्यो डिसिजन सिटमा लेखेको थिएँ आरएसआई 82 भन्दा माथि गयो, अब यो धेरै सस्टेन गर्दैन होला, 84 85 पनि पुग्ला, तर त्यो आफ्नो साइजमा आउँछ। त्यस्ता स्टकहरू 3 4 5वटा देखाएको थिएँ मैले, तिनवटामा मैले अलिअलि बेच्न भ्याएँ, अनि फेरि त्यो आफ्नो साइजमा आयो। तर त्यसरी गर्दाखेरि फेरि पोर्टफोलियो खाली पनि गरिदिनु मैले, त्यो फेरि अर्को मिस्टेक हो। पोर्टफोलियो लामराङ लुमरुङ सिधाइदिने त्यो फेरि अर्को मिस्टेक हो। मैले चाहिँ ठ्याक्क बढी नै हौसिएँ, मलाई बढी नै विश्वास भयो भने आधासम्मको कारोबार गरिदिन्छु मैले, होइन। त्यसरी गरेको छु मैले चाहिँ। अनि ठिक ठिकै यसो गर्दाखेरि सबसे धेरै कमाउने मान्छे बनिँदैन, सबसे धेरै कमाउने मान्छे र नै सबसे धेरै गुमाउने मान्छे पनि हुन्छ। त्यो भनेको होसे कि जोसे गरेर, कि ड्याम्मै कि चट्टै कि झट्टै वालाले धेरै पनि कमाउँछ धेरै पनि गुमाउँछ। म चाहिँ एभरेजभन्दा बढी कमाउने अनि गुमायो भने पनि एभरेजभन्दा कम गुमाउने, मेरो स्ट्राटेजी चाहिँ त्यो हो। यो अलिक बुढो मान्छेको स्ट्राटेजी हो, यङहरूले यसलाई मन पराउँदैनन्, होइन, नमन पराउन पाइन्छ, त्यस्तो हो सर। त्यसकारण रासनल गेस गरेर थाहा पाउनु पर्यो अथवा अनुमान लाउनु पर्यो। त्यो अनुमान मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, त्यही हो सर तरिका, अरू कुनै तरिका छैन।
अनि अर्को कुरा सर, यो अलिकता त्यो क्वेसन अलि फरक खालको पनि भयो, जस्तो कस्तो भन्ने सर, अब जस्तो ज्ञानहरू पढेर लिने अथवा के हो त अब आफ्नो आफ्नो हुन्छ, अब अध्ययन गरेपछि हो नि। तर सरको चाहिँ एउटा वक्तित्व कला भनौँ कि के बोल्ने कला, त्यो चाहिँ एकदमै मन पर्यो सर। यो कसरी हुन्छ अब काम गर्दा गर्दै पनि बनिरहेको होला, त्यो वे अफ प्रेजेन्ट भन्छ नि सर, वे अफ प्रेजेन्टिङ भन्ने, त्यो चाहिँ एकदम उ लाग्यो सर, एकदम सरको चाहिँ एकदम राम्रो।
हस्, धन्यवाद सर, धन्यवाद। म 38 वर्ष जागिरे गरेँ, 38 वर्ष जागिर गर्दा 22 वर्ष मैले ट्रेनर भएर काम गरेँ। अनि यो बोल्दै जाँदा हुँदो रहेछ, गर्दै गएपछि हुन्छ, लाज मान्नु भएन। जसो जसो पर्यो त्यसो त्यसो गर्दै गएपछि यी कुरा आउँदो रहेछन्। कतिपय नराम्रा कुरा नै आउँछन्, कतिपय राम्रा कुरा नै आउँछन्। मैले आफ्नो जागिरे जीवनकालमा झन्डै 30,000 भन्दा बढी मान्छेलाई ट्रेन गरेको छु। सेयर मार्केटमा पनि 12,000 भन्दा बढी मान्छेलाई ट्रेन गरेको छु। अनि गर्दै गएपछि यो बोली खाने मेलो हो रहेछ, अनि बोली खाँदाखेरि आइहाल्छ। कडा डाक्टर साहब भन्नुभयो, मैले के कडा बोलेँ, कडा जस्तो त लागेको छैन। म आज एकदम कृष्ण अष्टमी भएकोले नौनी जस्तै नरममा बोलिरहेको छु जस्तो लाग्छ। एनिवे, कसैलाई 5% पनि कडा हुन्छ, कसैलाई 42% पनि एकदम सफ्ट हुन्छ। यो त यस्तै हो, तपाईँ कस्तो अडियन्स हो भन्नेमा भर पनि पर्छ सर। ल, बजारमा हल्ला चलेको छ भन्दै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ फसियो होइन। मैले भनेको युकेको स्टक मार्केटमा एउटा उखान छ कि when the taxi driver starts talking about the stock market it's time to sell भन्छ। ट्याक्सी ड्राइभर भनेको भेरी कमन पर्सन, ट्याक्सी ड्राइभर भने त्यो पदलाई पेसालाई भने होइन। तपाईँले पनि त्यो सेन्स गर्नुहोस्। चिया खान जाँदा वेटरले पनि त्यही कुरा गरेको छ। Waiter is very respectable job है, मैले वेटरलाई हेला गरेर होच्याउन खोजेको होइन, तर that is not his cup of tea के। He is a hotelier, he is a service person. अब उसले पनि पुरा त्यहाँ ज्ञान बाँडिरहेछ र तपाईँलाई थाहा हुन्छ। यहाँ क्लब हाउसमा हिजो एउटा रङ ज्ञान बाँड्दै थिएँ, म अहिले भन्छु त्यो के थियो भनेर मैले लेखेर साह्रै अपच भए पछाडि मैले लेखेर पनि पठाइदिएको थिएँ, म त्यहाँ माथि चाहिँ थिइनँ होइन। ज्ञान बाँडिराखेको छ र पुङमाङ्गे ज्ञान भन्छ नि, हुने नहुने। तपाईँ सेयर मार्केटमा काम गरे पछाडि त तपाईँलाई अलिअलि थाहा हुन्छ, फन्डामेन्टल, टेक्निकल, मास साइकोलोजी यताउति त होइन।
हजुर एकछिन म केही आफ्नो वक्तव्यहरू राख्न चाहन्छु हजुरहरू समक्ष।
क्लब हाउसमा ल एकैछिन, ल मैले टुङ्ग्याएँ, ल तपाईँको वक्तव्यलाई स्वागत छ, म एक मिनटमा टुङ्ग्याएँ। त्यो देख्नुभयो भने चाहिँ धेरै नोइज भयो भन्ने लाग्छ र र तपाईँले सचेत हुनुपर्छ।
के कुरा भन न भन।
ओके, I stop here. ल वक्तव्य राखौँ अर्को।
दाइ you directly
I directly stop here.
केटाहरू कहाँ हो? अनि चोकतिर आऊ न, चोकतिर।
त्यो वक्तव्य त्यही चोकतिर आउने हो कि के हो कि वक्तव्य आउन बाँकी नै छ कि कुरो के हो?
त्यो म वक्तव्य दिन्छु भनेर नबोल्नेलाई चाहिँ म पकलक्क पार्छु है भनेरै फेरि त्यो टाइम खोट्टा गर्न आउने मान्छेलाई पक्लक्क पार्नु त।
पारिदिनु पारिदिनु।
पक्लक्कै पछाडि
लज्जा।
कृष्ण अष्टमीको दिन त्यो पाप किन पछार्ने, पाप पछार्ने पाप जस्तो नगरौँ भने तपाईँहरूले गरिदिनु न। मैले हिजोको एउटा कुरा चाहिँ भन्छु ल। एकजना दुईजना टेक्निकल एनालिस्ट साथीहरूले त्यहाँ सिकाउनुहुन्छ, म पनि उहाँहरूको रुममा गएर सिक्छु कहिलेकाहीँ। उहाँहरूले नयाँ नयाँ इन्डिकेटरहरू भन्नुहुन्छ होइन। अनि मलाई फाइदा के हुन्छ भने अरू जेनरल अडियन्सले भन्दा मैले फास्ट ट्र्याकमा बुझ्छु, त्यो नयाँ रहेछ भने मैले बुझ्छु। अनि मैले फाइदा पनि लिइरहेको छु। उहाँहरूले भने पछाडि उहाँहरूको मात्रै इन्डिकेटरको एउटा सेभ गरेर चार्टै सेभ गरेर राखेको छु। That's good उहाँहरूले भनेको कुरा। तर हिजो उहाँहरूले अलिकति गलत मेसेज दिनुभयो, त्यो चाहिँ करेक्सन गर्नुपर्छ। उहाँहरूले के भन्नुभयो भने त्यो इएमआई क्रसको कि के को कुरा गरिराख्नु भएको थियो। अनि उहाँहरूले एकदम डङ्केको चोटमा भन्नुहुन्छ कि तपाईँहरूलाई यो पारामिटर चेन्ज गर्न कसैले पनि सिकाउँदैन। ए साथी हो, पारामिटर चेन्ज गर्नु हुँदैन until and unless you are expert in the technical analysis, don't never ever change the parameters है। तर तपाईँ एक्सपर्ट भए पछाडि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई आरएसआई मात्रै भन्ने थाहा छ है, अघि आरएसआई हेरेर यति उति भन्नुभयो नि, बुलिङ्गर ब्यान्डको कुरा एकजनाले गर्नुभएको थियो नि, तपाईँलाई आरएसआई पावर प्ले भनेर थाहा छ, बुलिङ्गर पावर प्ले भनेर थाहा छ? त्यो एडभान्स टेक्निकल एनालाइसिसमा पर्छ। अनि हामीले गर्दाखेरि त्यो रासनल गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सामान्य इन्डिकेटर मात्रै हेर्दैनौँ, हामी पावर प्ले लेभलमा गएर हेर्छौँ है। हिजो साथीहरूले चाहिँ त्यो चेन्ज गर्नुहोस् न, अब इएमआई क्रस चाहिँ नि ले दुईटा देखाउँछ, बाहिर सेल देखाउँछ भनेर भन्नुभयो है। अनि कसरी हुन्छ, 5 र 9 को कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, 5 र 9 देखाउँदाखेरि त एउटै देखाउँछ नि भनेर एकजना साथीले उहाँले इन्डिकेटर दुईटा लगाउनु भन्नुभयो। त्यही चार्टमा पनि दुईटा इन्डिकेटर लगाउन पाइन्छ कि इएमआई क्रस अथवा what ever दुईटा लगाउन पाइयो। दुईटा लगाउँदा त एउटै देख्नु उहाँले त, अनि त्यो त्यही रेखामा ओभरल्याप भएको छ त एउटै देखिन्छ। अनि उहाँहरूले कसरी बाहिर सेलको आयो, यहाँ त एउटै आइरहेछ भने पछाडि उहाँले फ्याट्ट के भन्नुभयो भने तपाईँले त्यो पारामिटर चेन्ज गर्नुहोस् न, यसरी कसैले पनि सिकाउँदैन, एउटामा 2 र 5 लगाउनुहोस्, एउटा 5 र 9 लगाउनुहोस्। ए बाबा, 2 र 5, 5 र 9 प्यारामिटर चेन्ज गरे पछाडि त तपाईँको क्रस ओभरहरू देखिन्छ त, तर त्यो एउटै इन्डिकेटर हो, त्यसले फरक सिग्नल दिएको छैन है। अनि त्यसलाई चाहिँ नि फरक सिग्नल मानेर बाई सेल गर्नुहोस् भन्नुभयो। त्यो चाहिँ स्ट्राटेजी त होला, तर धेरै रिस्की स्ट्राटेजी हो र त्यो चाहिँ अलिकति गलत हो त्यो है। अनि मैले त्यहाँ च्याटमा पनि लेखिदिएको थिएँ, यसरी नभन्नु, एउटै इन्डिकेटरमा तपाईँले प्यारामिटर चेन्ज गरे पछाडि फरक देखाउँछ, तर त्यो फरक प्यारामिटरमा एउटै कुरा भनिरहेको हुन्छ त्यो इन्डिकेटरले, नगर्नुहोस् भनेर भनेको थिएँ। उहाँहरूले पढ्नुभयो पढ्नु भएन होइन, त्यस्तै हो। ल
धन्यवाद सर।
हजुर, म पनि केही कुरा राख्नु।
म नि थिएँ सर, धन्यवाद।
हजुर, म चाहिँ यो सेयरको चाहिँ न्यू कमर हो है। अघि केशव सरले भन्नुभयो जस्तो चाहिँ बरु टुरिज्ममा काम गरेको, यो सेयर चाहिँ तपाईँको अलि राम्रो चाहिँ व्यापार होइन यो, होइन, लिगल त लिगल हो भनेर जस्तो मलाई पहिला लाग्थ्यो। तर अब अहिलेको देशको परिस्थितिले चाहिँ यता पनि विचार गर्नुपर्छ है भन्ने खालको अलि ट्रेडिसनल थिङ्किङको मान्छे हो म। अनि यताको लाएर म यसमा अहिले प्रवेश गरिरहेको छु। मैले 2-4 दिनदेखि चाहिँ तपाईँको यो भेन्डर्सहरू, ब्रोकर्सहरूले चाहिँ सेयर खरिद बिक्री गरेको चाहिँ मैले हेरेँ। हेर्दाखेरि चाहिँ अस्तिको दिनमा चाहिँ, हिजो होइन त्योभन्दा अगाडिको दिनमा चाहिँ मैले यो साइन रेसुङ्गा ब्याङ्क भन्नेको चाहिँ हेरेँ। यति ठुलो कारोबार भयो दिनभरि, अनि त्यो सेचुरेसनमा धेरै माथिसम्म पनि त्यो सेयरको मूल्य पुग्यो।
तर अन्तिममा क्लोजिङमा आएर चाहिँ तपाईँको पूर्व जति प्राइस थियो त्यति नै प्राइसमा चाहिँ एन्ड भयो, त्यो त्यसमै रोकियो। अनि हिजो पनि मैले चाहिँ दुई तिनवटा त्यस्तै कम्पनीहरूको जसको म्यासिभ चाहिँ तपाईँको ट्रान्जेक्सन भएको छ, सेयर कारोबार चाहिँ धेरै भएको छ, उनीहरूको पनि मैले हिजो हेरेँ। त्यसमा पनि रेसुङ्गा ब्याङ्क पनि one of the biggest largest selling चाहिँ तपाईँको चाहिँ सेयर सेलिङ चाहिँ ब्याङ्क भएको थियो हिजो पनि। अनि बायर्सहरू को कोले गर्यो भन्दाखेरि चाहिँ तपाईँको अलिक ठुल्ठुलै ब्रोकरहरूले नै तपाईँको अकुमुलेट गरेको देखिन्छ, लिएको सेयर लिएको चाहिँ त्यहाँ देखिन्छ। तर हिजो प्राइस चाहिँ उहाँहरूले चाहिँ तल लैजानुभयो। यो बिगर ब्रोकर्सहरूले चाहिँ तपाईँको सेयर उहाँहरूले अकुमुलेट गरेर आफूले बाई गरेर राखेको देख्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेको सेयरको मूल्य घटाउनुमा चाहिँ कहीँ कतै बिग प्लेयर्सहरूको हात छ कि, ताकि यो सामान्य खालको चाहिँ तपाईँको चाहिँ सेयर कारोबारीहरू इन्डिभिजुअलहरूलाई चाहिँ तपाईँको प्यानिकमा लैजाने र प्यानिकमा गएपछि उनीहरूले चाहिँ बेच्ने भए, अनि बेचेपछि चाहिँ तपाईँको ब्रोकर्सहरूले अकुमुलेट गर्ने, त्यो सबै किन्ने, अनि किनेपछि अनि एउटा पोइन्टमा पुगेर फेरि त्यसलाई राइज गरेर हाई प्राइसमा तपाईँको बेच्ने भन्ने खालको इन्टरनल प्लान गरेर केही ठुला चाहिँ तपाईँको भेन्डर्सहरूले त्यस्तो गरेको हो कि जस्तो लाग्यो। किन भन्दाखेरि प्लेमा चाहिँ तपाईँको मूल्य चाहिँ कम भए पनि सेयर कारोबार एउटा सिमिलरै ब्याङ्कहरूको भएको देखिन्छ। हिजो थोरै तपाईँको चाहिँ के भन्छ त्यो माइक्रो उनीहरूको चाहिँ कारोबार भए पनि धेरै कारोबार ट्रान्जेक्सन चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्क र हाइड्रोको कारोबार गरेको देखेँ मैले। अरू दिनमा पनि त्यस्तो देखिन्छ। अहिले मैले यसो विचार गर्दाखेरि चाहिँ सामान्य सेयर होल्डर्स इन्डिभिजुअल्स व्यक्तिहरूबाट चाहिँ सेयर चाहिँ ठुल्ठुलो चाहिँ बिग हाउसहरूले भेन्डर्सहरूले लिएर अनि प्राइस चाहिँ तपाईँको हाइक गर्न खोजेको हो कि जस्तो लाग्यो मलाई। यो चाहिँ अब केशव सरले अरू जसले बुझ्नु भएको छ हजुरहरूले चाहिँ यो मेरो जिज्ञासा मेटाइदिनु भए पनि हुन्थ्यो। र कारोबार महँगो कारोबार नभइकन तपाईँको सस्तो कारोबार भयो हुनाले चाहिँ तपाईँको अस्ति अर्ब 30 अर्ब पुगेको चाहिँ अहिले घटेर चाहिँ तपाईँको 19 18 हुँदै 16सम्म आउँदाखेरि चाहिँ यो कारण चाहिँ त्यो हो कि अहिले अर्कोतिरबाट प्ले भयो हो कि अथवा समग्र मान्छेहरूको इन्ट्रेस्ट नै अहिले अलिकति वेट एन्ड सी होइन, एउटा सेचुरेसनमा पुग्यो, अब प्रतीक्षा गरेर हेरौँ के हुन्छ भन्ने खालको हो कि के होला यो, मलाई केही प्रकाश पारिदिनु न यसमा।
यो अरू साथीले भन्दा हुन्छ होइन, म एकछिन बाहिर निस्किनु पर्यो। तपाईँको प्रश्नमै उत्तर छ, साथीहरूले बुझिसक्नु भएको छ। तर फेरि पनि इभेन्ट एउटै हुन्छ, त्यसलाई पर्सिभ कसरी गर्छौँ त्यसमा डिफ्रेन्ट हुन्छ। तपाईँले बुझ्नु भएको रहेछ, त्यो अपर्च्युनिटी तपाईँलाई पनि थियो, त्यो साइनमा उनीहरूले बढाएको हुँदै गर्दाखेरि त्यसमा जाने अनि एउटा फ्लोमा पुगेर बेच्ने अपर्च्युनिटी थियो। अब तपाईँ त्यो गर्न सक्छु भन्ने लाग्नुहुन्छ भने तपाईँले पनि स्टेक लिन सक्नुहुन्छ त्यसमा होइन। तर म चाहिँ मैले हेरिरहेको हुन्छु, बुझिरहेको हुन्छु, तर म चाहिँ त्यो गेममै लाग्दिनँ, किनकि मलाई मन पनि पर्दैन। That's not my cup of tea. किनकि त्यो गर्दाखेरि हामी यसलाई पछार्छौँ भनेर जान्छौँ, कहिलेकाहीँ आफै पछारिन्छौँ होइन। म चाहिँ त्यो अलिकति खेलो फड्कोवालामा लाग्दिनँ, यद्यपि मलाई थाहा चाहिँ हुन्छ, इन्डिकेटरबाट थाहा हुन्छ, कहिलेकाहीँ कसैले इन्फर्मेसन दिएर पनि थाहा हुन्छ होइन। तर त्यतातिर ए हो हो भनिदियो सिद्धियो है, त्यो लाग्यो। त्यसकारण उनीहरूले त्यो गर्छन् र तपाईँले फाइदा उठाउन सक्नुहुन्छ, रिस्क उठाउन सक्नुहुन्छ भने जानुहोस्, गर्नुहोस्। तर तपाईँले भन्नुभएको कुरा चाहिँ सत्य हो। अब ग्रुपहरू बनाएर ब्रोकरले नै नभनौँ, ब्रोकरले म्यानेज गरेर त्यो कामहरू गरिरहेका हुन्छन्, ठुल्ठुला पैसाहरू चलाइरहेका हुन्छन्, त्यो त हामी सबैले बुझि नै सकेका छौँ। तर त्यो हुँदै गर्दा पनि म त्यसमा पस्ने कि नपस्ने, मेरो लागि हो कि होइन, म त्यसबाट फाइदा लिन सक्छु कि सक्दिनँ भनेर स्ट्राटेजी बनाउने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। कुरो मात्रै बुझेर त के गर्नु, ल बुझियो, सरले भन्नुभयो त्यो कुरा सत्य रहेछ, मलाई पनि सत्य हो जस्तो लाग्छ, सो what, के गर्नु त, how it affects to us, मलाई कसरी यसले असर गर्छ, त्यो चाहिँ हुनु पर्यो नि त। त्यसकारण मार्केट यहाँ पुग्छ, सो what, त्यहाँ पुगेको मार्केटमा मैले के गर्ने, त्यो पो हो त कुरा। मार्केट यति पुग्ला, सो what, market त्यति पुग्दै गऱ्यो भने मैले चाहिँ कस्तो रणनीति अप्नाएर लुजर नहुने अथवा विनर हुने, त्यो पो हो त क्वेसन। हामी एउटै परिस्थितिलाई चाहिँ त्यो चाहिँ नेगेटिभली हेरेर हामीलाई फाइदा नहुने कुरामा बढी रुमल्लिरहेको हुन्छौँ कि। ब्रोकरले गर्यो, खेल्यो, एनएफएसमा खेलो फड्को भयो, सो what, म कि त एनएफएसमा पस्नु पर्यो कि त त्यहाँबाट जोगेर हिँड्नु पर्यो, होइन? त्यसकारण इभेन्ट जे भए तापनि, घटनाक्रम जे भए तापनि, खेलो फड्को जे भए तापनि मेरो लागि त्यसले के मायने राख्छ, मैले फाइदा उठाउन सक्छु कि सक्दिनँ, अथवा मैले त्यो रिस्क उठाउने मेरो लागि हो कि होइन, त्यो चाहिँ विश्लेषण गरेर पस्ने नपस्ने, फस्ने नफस्ने, कमाउने गुमाउने, त्यो चाहिँ त्यो अनुसार आफूलाई सेपिङ गर्नुपर्छ, मार्केट अनुसार, इभेन्ट अनुसार भन्ने चाहिँ प्राइम क्वेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। ल साथीहरू, म धेरै बोलेँ, मलाई बाहिर निस्किनु पनि छ, साथीहरू गर्नु। सबै साथीहरूलाई श्री कृष्ण जन्माष्टमीको धेरै धेरै मुरी मुरी शुभकामना। आज अलि हल्का कुरा नि गरियो, अलिकति गहन कुरा नि गरियो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू बोल्नुहोस्, मलाई चाहिँ अफिसतिर अलिअलि काम गर्न जानु छ है त। Thank you very much.
हजुर, केशव सरले भनिहाल्नुभयो। अब त्यो एनएफएस चाहिँ मेरो लागि चाहिँ अलिकति टु मच जस्तो है, एकदमै धेरै चाहिँ तपाईँको चाहिँ सेटअप गरेको चाहिँ तपाईँको बिजनेस जस्तो लाग्यो कि सेयर कारोबार जस्तो लाग्यो मलाई। तर मैले मार्केट नै ओभरअल मार्केट नै इम्प्याक्ट हुने गरेर एनएफएसले त ओभरअल मार्केट इम्प्याक्ट गर्दैन होइन, फाइनेन्सको विषयमा मात्रै धेरै कुरा गरे जस्तो लाग्छ उहाँहरूले, उहाँको सरोकार। तर ओभरअल मार्केटमै तपाईँको अहिले भइरहेको, हिजो र त्योभन्दा अगाडिको दिनमा भइरहेको कारोबारमा चाहिँ मैले केही हाइड्रो र के डेभलपमेन्ट ब्याङ्क एउटा त साइन भनेर मैले नामै लिइ पनि हालेँ। त्यसमा चाहिँ तपाईँको अरू सबैको तल हुँदाखेरि केहीलाई चाहिँ तपाईँको हेभी ट्रान्जेक्सनमा लगिएको होइन, बिक्री पनि एकदमै धेरै गरिएको र खरिद पनि एकदमै धेरै गरिएको, अनि एउटा मात्रै चाहिँ तपाईँको चाहिँ ब्रोकरले गरेको छैन, धेरै ब्रोकरले गरेछ। हुँदाखेरि अहिलेको मार्केट चाहिँ एउटा लेभलको म्यानिपुलेसन हो कि भन्ने लागेको। अब यही कुरा बुझिएन भने त अब कसरी सेयरको कारोबार गरिएला र, त्यही भएर अझै थप केही प्रश्न हुन्थ्यो कि भनेर मैले राय राख्न खोजेको। ओभरअल मार्केटलाई नै इम्प्याक्ट गरेर हो कि, अब उहाँहरू त फाइनेन्सतिर मात्रै उ गर्नुहुन्छ होइन, तर अरू बाँकीमा पनि त्यो खालको चाहिँ चलिरहेछ कि भन्ने मेरो चाहिँ जिज्ञासा हो।
मैले एउटा क्वेसन राख्न खोजेँ। यो हाम्रो पर्सेट सरलाई अलिकति जानकारी होला, उहाँलाई अलिक म्याचर पनि लाग्छ मलाई, उहाँ चाहिँ केही कुरामा बोल्दै गर्दा पनि। अनि सर यो जस्तो हाम्रो चाहिँ यो अब 11देखि 3 बजीसम्म चाहिँ ट्रेड गर्दै गर्दा जुन चाहिँ हामीले अब कुनै एउटा टाइममा चाहिँ कुनै एउटा एलटिपी प्राइसको चाहिँ +2देखि -2 पर्सेन्टसम्म चाहिँ हाम्रो रेन्ज हुन्छ। अब त्यो चाहिँ रेन्ज खोलेर तल के अरे -10देखि +10सम्म रेन्ज खोलेर हामीले अर्डरहरू राख्न सकिने भयो होइन। अनि त्यो भइसकेपछि जस्तो मानौँ अब -10मा पनि अर्डर राखियो तर त्यो एक्जिक्युट भएन, अलिकति माथि हुँदै गयो। अनि त्यो माथि हुँदै हुँदै गएर चाहिँ +10को पनि रेन्ज खोलेर कसैले +10मा पनि राखिदियो कुनै अर्डर भने बजार चाहिँ अब बिचबिचमै रहेको बेला जस्तो अब +10 र -10को बिचबिचमै भइरहेको बेला लास्टमा चाहिँ कसैले एमकेटी गरेर सबै कित्ता खान खोज्यो भने त्यो अर्डर एक्जिक्युट हुने बेलामा चाहिँ हजुरको त्यो पहिला अर्डर राखेको सुरुमा हुने हिसाबले जान्छ कि तलको रेन्जदेखि माथि हुँदै जान्छ सर? यसले चाहिँ कस्तो हुन्छ भने लास्ट एलटिपी लास्टमा चाहिँ कुन अर्डर एक्जिक्युट भयो भन्ने हिसाबले चाहिँ त्यसको क्लोजिङ कतिमा भयो भन्ने म्याटर राख्छ होइन सर? त्यो आधारमा त्यो चाहिँ एकचोटि बुझाइदिनु न सर।
तलबाट माथि हुन्छ प्राइस है।
यसको बारेमा यो 10% होइन है सर, 2%को तलमाथि मात्रै राख्न पाइन्छ होइन।
ए होइन सर, पहिले राखेको चाहिँ हुन्छ सर।
हामीले अर्डर राख्दाखेरि।
पहिले राख्नुभयो तपाईँले, एक्जिक्युट भएन, त्यहीँ बसिसकेको चाहिँ एमकेटीमा हुन्छ कि सर?
ए अँ, त्यो चाहिँ हुने भयो पहिले राखेको हो भने, नत्र भने नर्मली 2% हो होइन। अब यसको बारेमा खोइ मलाई त्यति डिटेलमा चाहिँ थाहा भएन, कोही अर्को साथी कोही हुनुहुन्छ भने कुरा राखिदिनुहोस् न। यहाँ उपेन्द्र सर नि हुनुहुन्छ, यो उपेन्द्र सरलाई नि यो जानकारी होला यसको बारेमा।
होइन, यो कुरालाई ठुलो लिनै परेन। तपाईँको जहिले पनि हामीले केही एमकेटीमा खान खोज्दाखेरि चाहिँ उसले जहिले पनि लो प्राइसबाट माथि गएको हुन्छ। तपाईँको त्यो कुरामा तपाईँको त्यो एमकेटी राखेकोमा चाहिँ सबै किताहरू पर्यो सपोज भने चाहिँ तलबाट गएर तपाईँको इन्डिङ चाहिँ माथिकोमा हुन्छ कि।
एकदम त्यो यो एकै समयमा राखिसकेकोमा पर्यो भने त्यस्तो हुन्छ है सर?
त्यही हो सर, तल त्यो ए के होला त्यो ठुलो कुरै होइन क्या सर। तल जहिले पनि हामीले खान खोज्दा चाहिँ जहिले पनि एमकेटीमा खान खोज्दा लो प्राइसबाट खान खोज्छ के, लिन्छ के लो प्राइसबाट।
हजुर हजुर, बाई गर्नेलाई लोबाट लिन्छ, सेल गर्नेमा हाई हाईतिर बेच्दै जान्छ।
हो, एकदम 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 बुझ्नु रहेछ त हजुरले, बुझ्नु रहेछ भाइ।
होइन, त्यो मैले त्यो नबुझेको होइन कि सर, खास चाहिँ कस्तो भयो भने अब अहिले अलिकति बजारमा चलखेल हुँदै गर्दा हजुरले हिजो त्यो मितेरी डेभलपमेन्ट ब्याङ्कको पनि हेर्नुभयो होला। अनि अहिले चाहिँ अलिकति भोलाटाइल स्टकहरूको पनि त्यो कति -10 एकछिनमा हुन्छ, एकछिनमा +10 एक दुई सेकेन्डमै हानिदिरहेको हुन्छन्। त्यो हिसाबमा चाहिँ अब त्यो के कसरी हुँदो रहेछ भनेर अलिकति बुझ्नलाई हो क्या सर। राममणि सर, केही जाओस् न सर, किन शान्त हो भने?
सरहरू यो लिटोहरूको बारेमा पनि भन्नु पर्यो। योचोटि किन पर्फर्मेन्स देखाएन लिटोहरूले, के हो कस्तो हो, नराम्रो रिपोर्ट आएर हो कि के भएर हो कि कस?
एउटा त नराम्रो रिपोर्टै हो सर। अब लिटोको अब बिस्तारै आउँदैछ दिन, फेरि हजुरहरू लिटोबाट निस्किनु होला, त्यहाँबाट म निस्किने मार्केट बढ्ने हुने भन्ने होला है सर।
ए अँ, म्यानुफ्याक्चरिङको त बुम बुम हुन्छ नि, अब उसको आफ्नो सेक्टर रोटेसन हुँदै आउँदा त किन डराउनु पर्यो?
म्यानुफ्याक्चरले खासै देखाएन, अरू सेक्टर बढ्दा पनि पर्सेन्टेजको हिसाबमा हेर्दा पनि अरू त यो पहिला त आइपिओ वाला बढ्थे, योचोटि सर्वोत्तमको खास कति जस्तो लाग्छ, के हो?
सर्वोत्तम मात्र होइन, तपाईँको सोना शिवम के अरे घोराईहरू पनि काम बढ्यो त नि तपाईँको। यो चाहिँ म्यानुफ्याक्चर अलिकति सुस्ताएकै हो कि अलिकति बढेको, राम्रोमा बढेको शिवम हो। अब आउँछ, अब तिनीहरूको दिन बिस्तारै अब सेक्टर रोटेसनमा आउँदैछ।
यो त सर्वोत्तम त 740 बायरहरूले किन्न पाएको छैनन्।
आउँछ आउँछ, मजाले हुन्छ।
पहिला त सर्किटै सर्किट लाग्यो, अनि लो घटेको भनेको चाहिँ 740को आसपासमा किन्न पाएको पब्लिकले, पछि घटेर त्यसपछि बढ्दाखेरि चाहिँ खासै पर्फर्मेन्स दिएको छैन यसले चाहिँ, कसरी हेर्नुहुन्छ?
मैले यसो बुझ्दाखेरि एकुमुलेसन भइरहेछ, अब कहिलेबाट पड्किन्छ, अब त्यही त हो सेक्टर रोटेसन भएर आउँदा।
अरूले त पहिलाको हाईलाई पनि जे होस् हाई ब्रेक गरे, यसले त हाई पनि टच गरेन, एकचोटि तलैबाट फर्कियो, फेरि घट्या घटै छ। के हो यो? अब म्युचुअल फन्डको किताहरू खाएर त्यसपछि उड्ने सम्भावना हो त? 25, 24, 25 लाख किताहरू कलेक्ट गरेर त्यसपछि रकेट हुनेवाला हो कि कस्तो हो?
के को म्युचुअल फन्डको किता भन्नुभयो सर?
आउँछ सर ट्रेडको लागि एकदम राम्रो छ सर पोजिसनल ट्रेडको लागि।
हजुर हजुर।
अब मुभ लिने म्यानुफ्याक्चरकै पालो आउँदैछ है सर, नातिनु है फेरि।
मैले त फेरि सबै म्यानुफ्याक्चरकै यो लिटोलाई राखेको पोर्टफोलियोमा घट्या घटेछ तिनको पोर्टफोलियो हेर्नु तनाव भयो त सर।
अब हजुरको राम्रै सायद मलाई लाग्छ अबको मुभमा लिटोहरू सामान्य 600का लिटोहरू पनि जस 800सम्म पुग्छन् जस्तो लाग्छ कि यो लिटोहरू।
त्यही त फेरि बढ्दाखेरि आफूले बेचेर 5-10%मा फेरि हातबाट अरूले बढ्दा हुन्छ, यस्तै हुन्छ हेर्नु, यताउता रोटेट हुँदा यसलाई नै समाएर बस्ने हो कि के गर्ने हो, कि त फाल्ने हो? घटेको घटे, घटेको घटी छ, घट्दा धेरै घट्ने, बढ्दा नबढ्ने, तनाव पो दियो त लिटोहरूले। अरू सेक्टरबाट कमाएको पैसा पनि लिटोले नै खाइदियो एकचोटि त। प्लसमा भएको पोर्टफोलियोलाई माइनसमा ल्याउने भनेको नै लिटो गराइदियो।
अनि फन्डामेन्टली पनि त यो शिवम र सर्वोत्तम मात्र राम्रो छ होइन र? अरू लिटो भन्दा त सर इपिएस सिपिएस त प्लसमा भएको, अलि नाफा कमाएको यो दुइटा होइन र? के छ यसको?
हाम्रो पर्सुट सर चाहिँ कता बाहिर हुनुहुन्छ, देश बाहिर कि नेपालमै हुनु?
हजुर, म बाहिर थिएँ, अहिले त नेपालमै हो।
ए भनेपछि अहिले नेपालमै हुनुहुन्छ हाललाई?
हजुर।
जे होस् कम्पनीहरूको विश्लेषण राम्रो गर्नुहुन्छ, जे होस् फन्डामेन्टल कुराहरू पनि यताउता ज्ञानहरू राम्रो छ सरसँग, यसो हामीहरूलाई पनि यसो सोध्न बोध्न काम लाग्छ।
त्यति साह्रै चाहिँ होइन, जे होस् अब अलिअलि हो भन्नुपर्छ। अब हाम्रो केशव सरहरू जतिको चाहिँ होइन, तर यसो आफूलाई काम लाग्ने चाहिँ हो।
त्यो चाहिँ हो सर। एउटा सानो डिस्कस गरौँ न सर, जस्तो हाम्रो बिएफआइजहरूको केसमा चाहिँ कति प्रोमोटर चाहिँ कति 50-50 छ कि 51 प्रोमोटर अनि अरू फ्लोटेडवाला चाहिँ सेयर चाहिँ 49 अथवा 50 छ हुने होइन सर खास?
मेजोरिटी चाहिँ प्रमोटर हुन्छ।
अनि सर यो मेजोरिटी प्रमोटर हुन्छ भने फेरि त्यो यसो पनि होला सर, जस्तो मेजोरिटी त हुनै पर्ने हो, तर अब धेरै भएको केसमा जस्तो मानौ कुनै कम्पनीको हजुरको 80% नै चाहिँ प्रोमोटर छ भने त्यसलाई चाहिँ 51%सम्म ल्याउनु पर्यो भने अरूलाई पब्लिकमा कन्भर्टर गर्न मिल्ने होला नि 51%सम्म प्रमोटर हुने हिसाबले, होइन?
त्यो कहिलेकाहीँ अब पब्लिकलाई अलिक बढाउनु छ भने पब्लिकको एफईहरू नि जारी गरेर हुन्छन्। कहिलेकाहीँ चाहिँ अब त्यसरी मिलाएको हुन्छ, पछाडि पछाडि नै मिलाउँछन्। जो सुरुको स्ट्रक्चर मिलाएको छैन भने पछाडि थप फर्दर इस्युहरू गरेर त्यो रेसियो मिलाउँछन् कि। त हालसालै उसको आएको थियो नि, सूर्योदय ओमीको आएको थियो होइन, कति पर्सेन्ट फर्दर इस्यु आएको थियो नि, त्यही त्यो रेसियो मिलाउनको लागि त्यस्तो हुन्छ।
अनि अर्को चाहिँ हजुरको हाम्रो म्यानुफ्याक्चरिङकाहरू भए, हाइड्रोहरूका भए, यिनीहरूको केसमा त सर्टेन टाइम पछि चाहिँ अब हजुरको पब्लिकमा कन्भर्ट हुने भनेपछि सर्लक्क सबै चाहिँ जनरल खालको फ्लोटेड नै हुने भयो।
त्यो इन्सुरेन्स कम्पनी र ब्याङ्किङहरूको चाहिँ त्यो सधैँ त्यो केही न केही प्रमोटर भइराखेकै हुन्छ होइन। त्यो चाहिँ सबै त्यो बेचेर निस्किन पाइएन मैले बुझेअनुसार। तर यो म्यानुफ्याक्चरिङको र हाइड्रोको हजुरले भनेअनुसार ठिकै हो होइन। तर अब म्यानुफ्याक्चरिङ अथवा हाइड्रो पनि कुनै कुनै सबै कम्पनीको चाहिँ अब त्यो लकिङ खोलेपछि प्रमोटरले बेचेर निस्केकै हो निस्किन्छन् भन्ने कुरा त्यस्तो नहुन पनि सक्छ प्र्याक्टिकलीमा होइन। नियममा चाहिँ उनीहरूले बेच्न पाइयो लकिङ खोलेपछि, तर त्यो सबै बेचेर निस्किन्छन् त निस्किँदैन। जस्तै उदाहरणको लागि अब कुन भनौँ, अब चिलिमे भनौँ अथवा बिपिसिएल भन्ने कम्पनी छ होइन, तिनीहरूको लकिङ खोलेको कहिले हो, जमाना हो नि होइन। अब त्यस्तो राम्रो कम्पनी कसैले इस्टाब्लिस गरेको छ भने त्यो प्रमोटरले त्यो बेचेर किन जान्छ र होइन? उस्तै पऱ्यो भने उसले अब अझै पब्लिक सेयर पनि आफूले किन्न सक्ला होइन। अब नर्मल्ली आफूसँग भएको केही पर्सेन्ट बेच्ला, तर सबै बेचेर बाहिर निस्किन्छ भन्ने चाहिँ सबै कम्पनीमा हुँदैन होला प्र्याक्टिकली भने जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो सर, नबेच्ने आफ्नो कुरो भयो, तर कुनै टाइम तोकेर त्यो टाइम पछि पब्लिक हुने भनेपछि त जनरल उयो हजुर हामीले सेकेन्डरी मार्केटबाट खरिद गरेको जस्तै टाइपको हुने भयो क्या सर?
हो हो, त्यो चाहिँ हो, उसले चाहेको खण्डमा बेच्न सक्ने भयो सजिलै। अब अनलक भएपछि त त्यो त नर्मलमा आइहाल्यो नि त, जेनरल सेयर नै भयो कि।
मैले हजुरलाई भन्न खोजेको कुरा के मात्रै हो भने अहिले हाम्रो नेप्सेमा लिस्टेड अधिकांश कम्पनीहरू उनीहरूको कम्पनी खोल्नुको उद्देश्य नै के हो भन्दाखेरि 3 वर्ष पछाडि लकिङ खुल्छ अनि हाम्रो प्रमोटर सेयर बेचेर निस्किने भन्ने हुन्छ होइन, अधिकांशको के होइन। तर राम्रो राम्रो कम्पनीहरूको त्यस्तो हुँदैन भन्नु खोजेको मात्रै हो। जस्तै अब सूर्य टोब्याको भोलि नेप्सेमा लिस्टेड भयो भने अब सूर्य टोब्याको साहुहरूले प्रमोटरहरूले त्यो सेयर बेचेर निस्किन्छन् त नि, निस्किँदैन नि, प्र्याक्टिकली चाहिँ निस्किँदैन होइन। अब थोरै पर्सेन्ट बेच्लान् आवश्यकता अनुसार, उस्तो फेरि किन्लान् होइन, त्यो छुट्टै कुरा हो। तर राम्रो कम्पनीहरूको त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सही हो सर, सही हो। अनि हाम्रो पर्सेन्ट सर, अब यो अलिकति अब साथीहरू पनि कोही बोल्नु भएको छैन, अब यसो छलफल गरौँ, सबैलाई अलिकति फाइदा पनि होला। अब कोही कोले जाने होला, कोही कोले जाने होला, अब अरू साथीहरूले पनि सबैले भाग लिन सक्नुहुन्छ। अब मुख्य कुरा मेरो उद्देश्य के भने, अब हुन त तपाईँ हामी अब अलिकति यो मार्केटमै, स्टक मार्केटमै आएर यहाँ जोडिएका छौँ र हाम्रो उद्देश्य भनेको अब केही लगानी गरिरहेछ भने सकिन्छ भने राम्रो रिटर्न लिनु भन्ने खालको हुन्छ। तैपनि अब म पनि खासै धेरै त भएको छैन सर, अगाडिको बुलतिरबाट नै सुरु गरेको हो। तर हाम्रो के भइदियो भने अब कोही मान्छे पनि अब नआऊ भन्न पनि मिल्दैन, सब मान्छे इन्ट्रेस्ट हुने आउँछन् नै होइन। त्यो आइसकेपछि अलिकति बुझ्न सकिएन भने अब अलिकति नराम्रोसँग चाहिँ अब अलिकति फस्ने सम्भावना पनि हुँदो रहेछ। जस्तै अघि केशव सरले पनि भन्नुभयो, जब चाहिँ चिया पसलतिर ट्याक्सी ड्राइभरले सेयर मार्केटका कुरा गर्छन् भने अब चाहिँ टप लागेको है भनेर बुझ्नुपर्छ भन्ने जस्तो कुरा नि गर्नुभयो। तर फेरि यस्तो होइन हुँदो रहेछ सर त्यति बेला है, अब टार्गेट एकदमै माथि माथिको दिने, अनि त्यसपछि चाहिँ तपाईँको बाहिरको मार्केटमा यत्रो चाहिँ 50% फल आउँदा नि फेरि माथि गएको थियो, 30 आउँदा नि गएको थियो, अनि त्यो भन्ने अनि मूल्य घट्यो नि तपाईँको कित्ता घटेको छैन, तपाईँको होल्ड is gold होइन, गोल्ड होइन, यस्तो उस्तो अब हरेक हिसाबले क्या मान्छेहरूलाई चाहिँ अलिकति म्यानिपुलेट त्यो कुराहरू नि हुँदो रहेछ। र त्यो हुँदाहुँदै पनि कस्तो भने अब बजार भनेको कुनै एउटा नियमले चल्दैन, एउटा ज्ञानले मात्रै पनि हुँदैन। जस्तो हामीले कति फन्डामेन्टल भन्छौँ, कति टेक्निकल भन्छौँ, कति चाहिँ पोलिटिकल होला, कति चाहिँ हाम्रो पर्सेप्सनको कुरा होला, कति हल्ला होला, त्यो सबैको सम्मिश्रण भनेको बजार हो। र सबभन्दा ठुलो ज्ञान दिने भनेको मार्केटले पनि हो। र मैले यति भन्दै भन्दै गर्दा चाहिँ हाम्रो अलिकति नयाँ आउनुभएको साथीहरूलाई चाहिँ अब अलिकति फन्डामेन्टलको कुराहरू पनि, जस्तो केमा के के हेर्ने, जस्तो फन्डामेन्टल हेर्नुपर्दा कुन कुन प्यारामिटर हेर्ने भन्ने कुराहरू चाहिँ अब त्यसमा पनि कम्पनी अनुसार पनि हुन्छ। जस्तो मानौँ बिएफआइएचको फन्डामेन्टल जसरी हेरिन्छ, अब अलिकति हाम्रो इन्सुरेन्सतिरको अलिक फरक होला होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ आज यसो अलिअलि त्यो बारेमा छलफल गर्न पाए हुन्थ्यो कि सर?
हजुरले कहिलेदेखि सर मार्केटमा प्रवेश गर्नुभयो अरे?
अब अलिअलि यसो आइपिओ साइपिओ भनेर त 10 वर्ष जति भयो होला सर, 8-10 वर्ष टाक्क टुक्को। तर सेकेन्डरी भनेको हजुरको त्यही 5 वर्ष जति भयो होला होइन। तर अब अलिकति पहिलो उसमा चाहिँ अनुभव मेरो नमिठो नै रह्यो सर।
यहाँभन्दा पहिलाको बुलमा राम्रै कमाइ भएन र भने?
खासै भएन सर। किन भएन भने मैले चाहिँ एकदमै ज्ञानी भएर चाहिँ मैले आइडियल मानेको मान्छेहरू धेरैलाई फलो गर्थेँ।
तर आफ्नो अध्ययन हुँदा हुँदै पनि फलो गरियो क्या सर। त्यो मान्छेहरूको त्यो हुँदो रहेछ। तर यो यहाँ बसेको मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यो कतिले त अब केही बोल्यो भने ल मलाई गाली गर्छन् के गर्छन् भनेर नबोल्ने पनि होला, कतिले चाहिँ सत्य बोल्दै नबोलिदिने के सर। अनि त्यो हिसाबले अनि धेरै चाहिँ यो क्लब हाउसमै जोडियो हेर्नुहोस्। अनि त्यसपछि मैले अब यसरी सत्य बोल्दा रहेनछन् भनेपछि म चट्टै यो बन्द गरिदिएँ। अनि अहिले चाहिँ जोइन किन भएँ भन्नुहुन्छ भने विश्वास चाहिँ अब राम्रो भन्नेको चाहिँ गर्नुपर्छ, तर कसैले केही भन्यो भने त्यो ठिक हो कि होइन भनेर आफैले अध्ययन गरेर सेल्फ चेक गरेर अगाडि बढ्नुपर्छ भनेपछि म फेरि जोइन भएँ कि सर यता क्लब हाउसमा, अब यसो केही ज्ञान गुण सेयर गर्नको लागि। अनि त्यो हिसाबको त्यस्तो अनुभव भएछ।
भनेपछि हजुरले क्लब हाउस सुन्न लागेको त 3-4 वर्ष भयो होइन त?
होइन भयो सर, म सुरु भएदेखि नै हो, तर म बिचमा 2-3 वर्ष 21 सिद्धिएपछि म 2-3 वर्षै हराएँ होला सर। 3 वर्षपछि फेरि आएँ, अब एकाउन्ट त थियो नै।
ए, मैले हजुरलाई एउटा कुरा सोध्न खोजेको कुरा के हो भन्दाखेरि यहाँभन्दा पहिलाको बुलमा जति नै हजुरले विज्ञ जसलाई आफ्नो आइडियल गुरु मान्नुभयो होइन, उनीहरूले मैले आज यति लाखको सेयर किने भनेर भनेको त सुन्नुभयो कि सुन्नु भएन भन्नु त कुनै दिन? जस्तो अघि आएर केशव सरले मैले हिजो चाहिँ किन्दा किन्दा 20 लाखको सेयर किनेछु भनेर भन्नुभयो होइन, अघि केशव सरले भन्दै हुनुहुन्थ्यो। त्यस्तै यहाँभन्दा पहिलाको विज्ञहरूले हजुरले सुनेको बेलामा होइन, त्यति बेला त्यो यहाँभन्दा पहिलाको बुलमा आज मैले यतिको सेयर किने अथवा आज मैले सेयर किने भनेको सुन्नुभयो कि सुन्नु भएन भन्नुहोस् त?
हजुर हजुर सर, हजुर। मेरो यस्तो रह्यो सर, म अलिकति कस्तो नेचरमा थिएँ भने मैले पहिला पनि कहिले पनि स्टकको नाम पनि सोधिनँ र बाइसेल के गरौँ भनेर पनि सोधिनँ। मैले यस्तो अध्ययनै गरेर केही अध्ययन गरेर आफूले गरेका थिएँ। तर कोही कोही साथीहरूले यतिको गरेँ यसो उसो भन्नुहुन्थ्यो, तर मैले खासै उहाँले भनेको कुरालाई मैले ध्यान चाहिँ दिइनँ सर। तर मैले के मात्रै बुझ्न खोज्थेँ भने अलिकति यस्तै डिस्कसन गर्ने, छलफल गर्ने, मुभमेन्ट कता छ, प्राइसको कुराहरू, भोल्युमको कुराहरू अथवा अरू हाम्रो चाहिँ एक्सटर्नल फ्याक्टर्सको कुराहरू हामी त्यो बारेमा बढी छलफल गर्थ्यौँ सर। अनि आफ्नो अध्ययन पनि हुँदा हुँदै पनि अब यो यस्तो खालको न्युज आउँदो रहेछ कि अब मान्छेलाई चाहिँ त्यो अब त्यो के गर्ने भन्छ नि हो त्यस्तो खालको के सोच्नै नसक्ने। मेरो चाहिँ सोचाइ भनेको चाहिँ ठिक होइन, उहाँहरूले भनेको चाहिँ अरूकै यो अरू सेन्टिमेन्ट चाहिँ उहाँहरूले भनेको ठिक हो भन्ने जस्तो पारिदिँदो रहेछन् के सर मान्छेहरूलाई।
अब मैले बुझेअनुसार दुईवटा मात्रै कुरा छ हेर्नुहोस् है। मैले आजसम्म बुझेअनुसार अब यसलाई व्याख्या गऱ्यो भने त जति नै हुन सक्ला यो दुईवटा कुरालाई होइन, तर त्यसको निचोड समराइज पोइन्ट के हो भने दुईवटा कुरा हेर्नु पर्यो। एउटा चाहिँ आफूले लगानी गर्न खोजेको कम्पनी कस्तो हो भनेर हेर्नु पर्यो होइन, त्यसको इतिहास कस्तो थियो, वर्तमान कस्तो छ र भविष्यमा त्यसले के गर्न सक्छ भनेर हेर्नु पर्यो होइन। अथवा नयाँ कम्पनी हो भने पनि यतिको कम्पनीले केसँग गर्न सक्छ भविष्यमा यसको होइन, त्यो हेर्नु पर्यो एउटा कुरा। अथवा कम्पनीको बारेमा हेर्नु पर्यो भनौँ न डिटेलमा चाहिँ, यदि हजुरले त्यसमा लगानी गर्दै हुनुहुन्छ भने। अर्को कुरा बजार हेर्नु पर्यो होइन, बजार चाहिँ बजारको सेन्टिमेन्ट के छ, अहिले बुल मार्केटमा छ कि बियर मार्केटमा छ कि साइडवेजमा छ कि होइन, त्यो पनि हेर्नु पर्यो। त्यो दुईवटा कुरा हेरेर त्यसको तालमेल मिलाउनु पर्यो कि अब चाहिँ होइन। अब राम्रो कम्पनी बियरतिर किन्नु भएको छ भने त अब हजुरको जिन्दगीमा चाँदी नै चाँदी हुने भयो होइन। एकदमै घटेको बेलामा जस्तै अब मार्केट हाम्रो 1800तिर आउँदै गर्दाखेरि एकदमै राम्रो कम्पनी हजुरले धेरै टाइमदेखि त्यो कम्पनीमा आँखा गडाएर राख्नु भएको थियो, त्यसको बारेमा स्टडी गर्नुभएको थियो, यो कम्पनीले चाहिँ भविष्यमा यसले केही चमत्कारै गर्छ भने जस्तो कम्पनी छन् नि के अझै पनि होइन। अनि त्यो बेलामा चाहिँ त्यस्तो किनेर राख्ने भने त त्यो मान्छेलाई त जिन्दगीमा केही घाटा लाउने कुरो भएन। तर त्यस्तै कम्पनी अब फेरि अब बुल मार्केटमा अलि टप टपतिर किनिएको छ भने अब फेरि विचार गर्नु पर्यो, त्यसलाई टेक्निकली हेर्ने हो कि होइन। अब त्यसलाई अब हजुरको त्यो चार्टहरूमा अब के के अब इन्डिकेटरहरू लाएर हेर्नु पर्यो, एभरेजिङ गर्ने बेलामा एभरेजिङ गर्नु पर्यो अथवा स्विङ ट्रेडिङ गर्नु पर्यो, केही न केही त गर्नु पर्यो होइन, किनेर यत्तिकै छोडेर मात्रै त भएन। अनि एक्जिट हुने चाहिँ एकदमै राम्रोसँग जान्नुपर्ने रहेछ कि धेरै मान्छेलाई मैले देखेको होइन, मैले अब देखेअनुसार चाहिँ किन्ने बेलामा सबैले भन्छन् यो किन्ने बेला हो, किन्ने बेला हो, एकदम किन्ने बेला हो भने त आफूलाई पनि थाहा हुन्छ किन्ने बेला हो होइन। किन्ने बेला मान्छेले जसले एकदम तल्लो मूल्यमा धेरै मान्छेले किन्न सक्छन्, तर मेन समस्या के हो भने कहिले बेच्ने होइन, बेच्नको लागि त्यो उपयुक्त टाइम कहिले हो भन्ने कुरो मान्छेलाई थाहै हुँदैन क्या, पत्तै हुँदैन। मार्केट यसरी बढिराखेको हुन्छ कि अब त्यो टप लाउने बेलामा होइन, यसरी बढिराखेको हुन्छ कि जोस अब मार्केट अझै बढ्नेवाला छ, अझै बढ्नेवाला छ भने जस्तो हुन्छ। अस्तिको जो 3200कै मार्केटको बेला अनि मान्छेले त 6000को कुरा गर्थे एक्सपर्टहरूले, अब त 6000 जान्छ, यति हजार जान्छ, अनि मान्छेहरूले के हुन्छ अनि बेच्न भ्याउँदैन। जबकि जसले 6000 भनेर भनिराखेको छ रात दिन, उसले चाहिँ आफूले फेरि सर्लक्क आफ्नो सेयर चाहिँ बेचेर निस्किराखेको हुँदो रहेछ भन्ने कुरो आएर अहिले बुझियो कि धेरै पछाडि बुझियो। तर अब त्यति साह्रै ढिलो त छैन होइन। अब सेयर बजारमा अलिकति पैसा नगुमाइकन चाहिँ सिकिँदैन होइन, त्यो अनुभवले हो सिकाउने। र मेरो अनुभवले चाहिँ त्यो भन्यो, जुन मान्छेले चाहिँ किन्नको लागि चाहिँ सिकाउँछ तर बेच्नको लागि चाहिँ यहाँको धेरै कमले के एका दुई होइन। अब अहिले मान्छेले चाहिँ ल अब कतिपयले चाहिँ अब हिजो अलिकति करेक्सन आयो, ल अब बुलसुल सिद्धियोस् भन्न लागिसक्यो होइन। अब त्यो बच्नु पर्यो, आफूले बुझ्नु पर्यो अनि हिस्ट्री हेर्नु पर्यो होइन। आजसम्मको पहिलाको बुल बियरमा मार्केटले कस्तो देखाएको थियो, रूप देखाएको थियो, कति पर्सेन्ट फल भएको थियो, कति पर्सेन्ट अब त्यसको ग्रोथ थियो होइन बटमबाट। अब सामान्य हेर्दाखेरि पनि बटमबाट 3 गुणा चाहिँ मार्केट बढाएको छ होइन। अब हुन त 3 गुणै बढ्छ भन्ने त्यस्तो नियम चाहिँ केही पनि होइन, कानुन होइन, होइन ऐन छैन। तर अब एउटा आजसम्म हेर्दाखेरि चाहिँ यति पर्सेन्टसम्म बढ्ने रहेछ होइन भने जस्तो देखिन्छ। अनि त्यो हेर्नु पर्यो आफूले। अब त्यो ठ्याक्कै त्यो एउटा पोइन्ट भनौँ न, यो टुप्पो यही हो यहीँ बेच्ने भन्ने त त्यस्तो चाहिँ कसैको पनि हुँदैन होला होइन, अब एकदमै थोरै मान्छेको होला। तर जे होस् अब माथि माथि टप टप लगाएको बेलामा अब यही हो मौका भने जस्तोको बेलामा चाहिँ अब आफूले विचार गर्नु पर्यो। अनि अघि केशव सरले भन्नु खोजेको कुरा चाहिँ एकदम सही कुरा हो। बियर मार्केटमा चाहिँ मार्केट हजुरले अनुभव गर्नुभएको छ, मार्केट 1800 हुँदाखेरि सेयर बजारको बारेमा कुरा नगर्ने। यहाँ क्लब हाउसमा 40-50 जना मान्छे हुन्थे, 40-50 जना। हामीले स्वस्थानीको बेला स्वस्थानीका कथा सुन्नेदेखि लिएर अब जोक्सहरू सुन्ने होइन, अब कथा सुन्ने, गीत सुन्ने आदि इत्यादि हुन्थ्यो यहाँ होइन। ए हजुर बोल्नुहोस् न बोल्नुहोस् भन्दा बोल्ने मान्छे नपाएर विधिकार 50 जना मान्छे भने, किनभने स्टकको बारेमा सेयर बजारको बारेमा कसैले कहीँ कुरा गर्थेनन् होइन। पत्र पत्रिका रेडियो टिभी कहीँ खोजेर भेटिन्थेन। यो क्लब हाउसमा जुन मान्छेले अलिअलि लगानी गरेका छन्, मेरो यति डुबो र त्यो दुखेसो सुन्ने बाहेक अरू केही हुन्थेन। हिजो आज आएर हजुरले रेडियोतिर हेर्नुहोस् होइन, युट्युबमा इन्टरभ्यूहरू हेर्नुहोस्, टिभीका इन्टरभ्यूहरू हेर्नुहोस्, पत्र पत्रिकामा हेर्नुहोस्, जताततै सेयर बजार भनेर लेखाएको छ होइन। सेयर बजार सम्बन्धी इन्टरभ्यूहरू आइरहेका छन् होइन। अब तल्लो स्तरमा थाहा छैन मलाई, अब त्यो चिया पसल कपाल काट्ने ठाउँमा त्यो हुन्छन् कि हुँदैनन्, कुरा हुन्छन् कि हुँदैनन् भन्ने कुरो मलाई थाहा छैन। अब तर जे होस् जब हर मान्छेले हर ठाउँमा चाहिँ यसको बारेमा कुरा भइरहेछ भने अब त्यसलाई पोजिटिभली लिनु पर्यो होइन। तर सधैँ त्यस्तो हुँदैन फेरि होइन, सधैँ चाहिँ यसको बारेमा कुरा भइरहेको छ, टिभीमा नि सेयर बजार सम्बन्धी इन्टरभ्यू आइरहेको छन् भन्ने हुँदैन। तर जे होस् 3200 भन्दा पहिला त अहिले त के बढेछ भन्नु र 3200 माथि बल्ल सुरु हुन्छ भन्ने नै छ मेरो मनमा त, मलाई चाहिँ त्यस्तै लाग्छ।
एकदम सर, हजुरले भनेको कुरा एकदम ठिकै हो। खास कुरा के रह्यो भने अब मेरो अनुभवको कुरा गर्दाखेरि त्यस्तो कम्पनी सिलेक्सनमा पनि त्यस्तो केही पनि भएको होइन। अर्को कुरा चाहिँ अलिकति सो अध्ययन पनि भएकै अवस्था हो र मैले अलिकता त्यो अलिकति तत्काल पैसा पनि नचाहिएको एउटा कुरा होइन। अब यो होल्ड is gold थ्योरीमा पनि अलिकति फन्डामेन्टल्ली भनेर पनि अलिकति सोचिएको एउटा कुरा होइन। अब यो पछि एउटा इन्भेस्टिङ पर्पजको लागि भन्ने जस्तो एउटा नि हो। तर मार्केट चाहिँ अब यति निर्दयी हुन्छ कि अब हुन त अब हामीले अब बुल बियरका कुराहरू गर्छौँ, कुन स्टकको चाहिँ एक्ज्याक्ट रेट कति हुन्छ भन्ने कुरा हुँदैन यसको होइन। उही एउटा चाहिँ एउटा रिलेटिभ हिसाबले चाहिँ अब यति पर्सेन्ट दियो र यतिसम्ममा मार्केट भ्यालु पर किता आयो भने एउटा चाहिँ बजार रेटभन्दा चाहिँ बजारको इन्ट्रेस्ट रेटभन्दा चाहिँ अलिक बेटर होला कि, अथवा चाहिँ हाम्रो यता डिभेन्चरतिर लगाउँदा अथवा म्युचुअल फन्डमा हाल्दा भन्दा अलि राम्रो होला कि अब भन्ने हिसाबले नै कम्पेयर गर्नुपर्ने कुराहरू हुन्छन्। तर मुख्य कुरा के रहेछ त भन्दाखेरि अब एउटा सेन्टिमेन्ट पनि अलिकति बुझ्नु पर्दो रहेछ भन्ने कुरा पनि ज्ञान भयो क्या।
हो, सही कुरा। अनि अर्को कुरा चाहिँ यो यस गर्न नि जरुरी छ कि सेयर बजारमा अब हामीहरूलाई सिकाउने मान्छेहरूले अथवा हजुरले युट्युबमा अथवा कुनै क्लासहरूमा गएर कहीँ सिक्दाखेरि जहिले पनि के भने हुन्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनी, यस्तो कम्पनी, उस्तो कम्पनी किन्नुहोस् भनेर भनिराखेको हुन्छ होइन। तर एकदमै अब हाम्रो झन्डीमार भन्ने एउटा चलन छ होइन, अथवा फाइनेन्सियल इन्डिकेटरहरू एकदमै कमजोर भएका कम्पनीहरू होइन, जसको चाहिँ एकदमै लो क्याप छ अथवा आदि इत्यादि छ, थोरै मूल्यमा छ भने त्यस्तोमा अलिकति रिस्क लिन पनि जरुरी छ कि। त्यस्तोमा पनि थोरै पैसा चाहिँ अब भयो जति सबै पैसा हाल्यो भने चाहिँ एकदमै ठुलो रिस्क हो होइन, त्यसबाट धेरै पैसा नै कमाउन सकिन्छ, भएभरिको डुब्न पनि सक्छ होइन। थोरै पैसा त्यस्तोमा लगानी गर्नु जरुरी रहेछ, त्यस्तोबाट नि राम्रो कमाइ हुन्छ कहिलेकाहीँ चाहिँ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। मेरो अनुभव चाहिँ त्यस्तो रह्यो गएको केही वर्षमा।
त्यो ठिक हो सर, बजारमा आइसकेपछि सबै कुरा जान्ने, बजार कसरी चलेको छ, के गरेको छ। अघि हाम्रो एकजना सरले हाम्रो हिजो एउटा कुनै डेभलपमेन्ट ब्याङ्कको चाहिँ दिनको ट्रेडिङको बेलाको कुरा पनि गर्नुभयो। अनि त्यसमै रहेर हाम्रो केशव डाक्टर साहबले पनि ऊ भन्नुभयो नि त्यसको बारेमा। अब त्यो पुरै खेल पनि बुझ्नुपर्छ, अब सबै कुरा बुझ्नुपर्छ। अब मुख्य कुरा अब यहाँ एउटै रुलले चाहिँ चल्दैन के।
अनि लक्ष्मणजी हजुर कता हो त? नेपालमै हो कि बाहिर हो कि के हो कसो?
हजुर सर, म यता नेपालमै हो सर। हजुर चाहिँ नेपालको कुन ठाउँमा हुनुहुन्छ सर, कि यता काठमाडौँतिर?
होइन, म यता स्याङ्जा जिल्ला हो।
ए ए स्याङ्जा भनेपछि यता वालिङ गल्याङ अथवा पुतली बजार नगरपालिका अथवा कता सर?
पुतली बजार, पुतली बजार।
ए ठिक ठिक ठिक, म चाहिँ काठमाडौँमा सर।
ए ए ए।
अनि सर चाहिँ कहिलेदेखि हुनुहुन्छ सर? 10-15 वर्ष भइसक्यो कि अझ बढी भयो सर?
खै वर्षै त थाहा भएन, एनटिसीको आइपिओ आउँदादेखि हो।
एनटिसीको आइपिओ आउँदादेखि हो भने म भनिदिन्छु सरलाई कति बेला हो भने त्यो
13-14 वर्ष, 15 वर्ष त भयो होला, 13-14 वर्ष भयो।
भनेपछि 63, 64, 64, 63, 64 सालतिर होला सर।
हुनसक्छ।
61, 62, 63तिर त्यतैतिर होला सायद।
त्यही त, टाइम धेरै भयो, उपलब्धि खासै भएन भन्ने हो कि सुरु सुरुमा त्यति ज्ञान भएन के, त्यस्तो आफ्नो वरिपरि पनि त्यति साह्रो ज्ञान दिने मान्छे नि भएनन् होइन। अब पहिला अब त्यो जमानामा सोसल यताउता अब सोसल मिडिया आदि इत्यादि भन्ने थिँदैन थिएन। उयो ब्रोकरकोमा जाने, साथीहरू भेट्ने, ब्रोकरकोमा नि उयो ब्याङ्कमा रिटायर्ड भएका मान्छेहरू त्यस्तो त्यस्तो धेरै हुन्थे होइन, रिटायर्ड कर्मचारीहरू आदि इत्यादि धेरै हुन्थे। अब ठिकै ठिकै भयो भनौँ न, अब त्यस्तो साह्रै कमाइयो भन्ने नि होइन, अब केही नि कमाइएन भन्ने नि भएन, ठिकै ठिकै भयो।
ठिकै छ सर, अब चल्दै जाने हो। अब नडुबे भयो के सर। अब यो पैसा सबै चिज पनि होइन, अब नभई पनि हुँदैन, अब फस्नु भएन, तर धेरै कमाइ नभए पनि फस्नु भएन के सर।
अनि लक्ष्मणजी अरू सुनाउनुहोस्, हजुरको सबभन्दा धेरै फाइदा कमाएको कम्पनी कुन हो र सबभन्दा धेरै नोक्सानी भएको कम्पनी कुन हो भन्नुहोस् मिल्छ भने।
अब ठ्याक्कै स्क्रिप्ट चाहिँ अब यहाँ अब धेरैजना हुनुहुन्छ, अब त्यति लिँदा उपयुक्त नहोला। मैले पहिलाको बुलमा चाहिँ कुनै एउटा चाहिँ यो भोलाटाइल स्टक चाहिँ हाम्रो फाइनेन्समा चाहिँ ठ्याक्क चाहिँ 11 बजेर के अरे सरी 2 बजेर 59 मिनट 58 58 के अरे 58 59 सेकेन्डतिर चाहिँ ठ्याक्कै टप हाने एउटा बेच्न भ्याएको थियो कि सर। त्यो अलिकति तलैदेखि उठाएको एउटा त्यो त्यतिखेर 200% भएको थियो सर मेरा उसमा चाहिँ। अब त्यो दुई महिना जतिमा चाहिँ 200% भएको थियो। अब लस त यस्तो भयो सर, अब मैले होल्डै गरेर भयो सर, अब त्यसलाई लस के भन्ने र मैले अब बेच्न अब अहिले जरुरत छैन, अब ठिकै छ भन्ने हिसाबले गरियो। अब बियर मार्केटमा त जति फन्डामेन्टल भयो नि घट्ने नै हो सर, किनभने 3000को भए पनि 300 400मा आउन सक्छ, हजुरको 4000 भए पनि त्यही 200 250 300मा आउँछ। अब त्यो बियरमा सबै उस्तै उस्तै हुन्छन्, अब बुलमा मात्रै अलिक फरक हुने होइन सर। त्यही हिसाबले मेरो चाहिँ त्यही नै रह्यो सर, घटेर त्यसरी गएको त मेरो खासै भएनन्, तर पछि अब अलिकति फन्डामेन्टल नै ओर्ने थिए, छोडिदिउँ, पछि अर्को अर्को वर्ष 2-3 वर्षमा अलिअलि बोनस सोनस दिन्छ के दिन्छ, अब किता घट्दैन बढ्दै नि जान्छ, पछि बढ्दा भन्ने हिसाबको रह्यो सर। मैले खास बेच्न चाहिँ केही बेचिनँ कि। अनि सरको कस्तो रह्यो त सर त्यो यो बारेमा?